Recording in progress.
ल पुनः नमस्कार। आजबाट हामी सेकेन्ड पेपर विशेष क्लास पनि सुरु गर्दैछौँ। विशेष गरी 10 गतेबाट चाहिँ हाम्रो विशेष क्लास सुरु हुन्छ 40 दिने। आज र भोलि केही दिन चाहिँ हामी केही नमुना सेटहरूमा अभ्यास गर्छौँ। योभन्दा अघिल्लो क्लासमा, हिजोको क्लासमा तपाईँहरूलाई दुईवटा सेट प्रोभाइड गरेको थियो। सेट 14 अनमीको लागि र सेट 15 चाहिँ अयबको लागि। यो चाहिँ 50 मार्क्सको हो, अभ्यासको लागि 1 घन्टा 15 मिनट समय राखेको थियो र हामीलाई धेरै इमेलहरू प्राप्त भएको छ, जसमध्ये हामी अहिले काजल यादवको हेर्दैछौँ। उहाँले क्वेसन नम्बर 1 को चाहिँ राम्रै लेख्नु भएको छ। ह्यान्डराइटिङ चाहिँ अलिकति सुधार्नु पर्ने देखिन्छ। लोकसेवा आयोग पास गर्ने साथीहरूको चाहिँ ह्यान्डराइटिङ चाहिँ अलिकति राम्रो नै हुनुपर्छ है योभन्दा। अरू ठिक। कोभिड-19को म्यानेजमेन्टमा सिम्टम सम्झिने, माथिको सिम्टम अनुसार सिम्टोमेटिक लेख्नुपर्छ। अब एन्टिनेटल केयर लेख्नुभएको छ। गर्भावस्थामा आमा र बच्चाको स्वास्थ्य अवस्था थाहा पाउन, बच्चाको वृद्धि विकास थाहा पाउन, गर्भावस्था देख्न सकिने जटिलता समयमा निदान गरी उपचार गर्न र आमा तथा बच्चाको स्वास्थ्य राम्रो बनाउन दिने सर्भिस र केयरलाई एन्टिनेटल केयर भनिन्छ। यो भाषा कहाँबाट ल्याएको नानी? यो आफै मनले लेखेको कि कतै कुनै बुकमा यस्तो पनि लेखेको छ? र नेपालीमा लेख्नेको लागि राम्रो परिभाषा लेख्नु भएको छ, यो ठिक छ है। नेपालीमा लेख्नेको लागि राम्रो है। सर पिडिएफ गर्न आएन भन्नुभएको छ, अब सिकाइ माग्ने कसैलाई, नभए युट्युब हेर्ने। ठिक छ, राम्रो छ त यो, ठिकै यस्तै हो। इम्पोर्टेन्स भन्नुभएको छ, आमा र गर्भे शिशुको अवस्था थाहा पाउन होइन, गर्भको बेला हुन सक्ने सामान्य र जटिल अवस्था पत्ता लगाई त्यसको व्यवस्थापन समयमै गर्न, यो पनि हो है। रिस्क फ्याक्टर समयमा पत्ता लगाई उचित व्यवस्थापन गर्न पनि एएनसी गर्नुपर्छ। एउटा स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउन कति राम्रो। ल धेरै तपाईँको कन्टेन्ट राम्रो छ। जस्ट के चाहियो भने तपाईँलाई विषयवस्तु ज्ञान छ, यसलाई प्रेजेन्टेसन चाहिँ चिटिक्क बनाउनु पर्यो। ह्यान्डराइटिङ सुधार्ने, मार्जिनहरूको कुराहरू छ होइन। लेख्दाखेरि यो सकेसम्म धेरै सिम्बलहरू पनि युज नगर्नु। यो यस्तो र यस्तो ह्याच चिन्ह धेरै, यस्तो यस्तो धेरै यता दायाँतिर बायाँतिर, अनि इम्पोर्टेन्स मात्रै लेख्नु भएको छ। के को इम्पोर्टेन्स हो त यो? त्यो पनि लेख्नु पर्यो होइन। इम्पोर्टेन्स अफ के को एन्टिनेटल केयर भनेर पुरा लेख्नु पर्यो है। एन्टिनेटल केयरको महत्त्व यस प्रकार छ होइन भनेर यसरी अलि भाषा मिलाउनु पर्छ, भाषा मिलाएर लेख्नुपर्छ। सबैको लागि फिडब्याक हो है यो, यो लेख्नेलाई मात्र होइन, तपाईँहरू सम्पूर्णलाई हो कि होइन, सम्पूर्णको लागि हो, लेख्नेको मात्र होइन है त। यो लेख्नु भएको छ, यो चाहिँ ल ठिक छ। 4मा चाहिँ अब थर्ड स्टेज अफ लेबर, त्यहाँ अरू पनि केही थियो कि 4मा? थर्ड स्टेज अफ लेबर भनेको के हो भनेको थियो, expulsion of the fetus to end with the, यो अलिक भाषा मिलेन, बुझ्नु भएन नेपालीमा लेख्नु न होइन। प्लेसेन्टा के अरे बच्चा जन्मिसकेपछि प्लेसेन्टा डेलिभरी हुने बेलासम्मको अवधि भनेर लेख्नु न, अलिक भाषा मिलेन। Expulsion of the fetus to end with the separated and expulsion of the placenta, expulsion of the fetus to भन्नुभएको छ, ठिकै छ। कोसिस गर्नुभएको छ, कोसिस त राम्रो हो। यसलाई अलिकति ल्याङ्ग्वेज इम्प्रुभ गर्नुभयो भने अझ राम्रो देखिन सक्छ यो, यसलाई अलिकति सुधार गर्न सकिन्छ। अब थर्ड स्टेजको कम्प्लिकेसन के के हुन्, यस्तो कम्प्लिकेसन लेख्नु भएको छ नि, तपाईँको यो भाषा अलिक मिलिरहेको छैन क्या। जस्तै सेकेन्ड पेपर भनेको त ल्याङ्ग्वेज मिलाएर गर्नुपर्छ है, ल्याङ्ग्वेज मिलाउनुपर्छ। जस्तै कहाँ कसरी भने यहाँ थर्ड स्टेज अफ लेबर भन्नुभएको छ नि, यता ह्याच दिनुभएको छ, उता दुईवटा थोप्लो दिनुभएको छ। यो लेख्दाखेरि चाहिँ अब यो डेफिनेसन हो नि त होइन, के लेख्नु पर्यो, third stage of labour is defined as भनेर लेख्ने, इङ्ग्लिसमा भने यसरी सुरु गर्नु पर्यो है। अथवा तपाईँले चाहिँ यो नेपालीमा भन्ने हो भने यो लेबरको तेस्रो चरण भन्नाले यसो यसो हो भनेर लेख्नु पर्यो, नेपालीमा लेख्दा पनि हुन्छ है। अयबको सक्यो सर भन्नुभएको छ, चित्तरञ्जन भाइको अघि आइसक्यो, सकिसक्यो तर रेकर्डिङ भएन है, रेकर्डिङ चाहिँ भर्खर भयो। पोस्टपार्टम हेमोरेज हुनसक्छ, retained placenta, rupture uterus, vulval hematoma. Active म्यानेजमेन्टमा के पर्यो त है, गिभ अक्सिटोसिन, त्यसपछि मिजो दिने होइन, क्ल्याम्प गर्ने 1देखि 3 मिनटमा, त्यसपछि सिसिटी गर्ने है। ल ठिकै छ, यस्तै हो, यस्तै हो, तर अलिकति प्रेजेन्टेसन राम्रो बनाउनु, राइटिङ राम्रो गर्नु। अपगार स्कोरको सर्ट नोट भनेको थियो।
यो कुरा लेख्नै पर्यो। मिनिमम म्याक्सिमम कति हो, कम्पोनेन्ट के के हो, यो अपगार भनेको के हो पहिला लेख्नु पर्यो बच्चा। ल तपाईँको लेखाइ एकदम ठिक छ। अब यो चाहिँ कस्तो भने यसरी नै इक्जाममा लेख्न सक्नु पर्यो क्या है। अब यो नहेरी लेखेको हो त 100% भन्ने कुरा हो, काहीँ हेर्नु भएन नि। यो एक तपाईँले यहाँ पठाउनु पर्ने भनेको 100% नहेरी लेखेको पठाउने हो। यहाँ पठाइसकेपछि त्यसपछि तपाईँहरू हेरेर अभ्यास गर्नुहोस् कि नहेरी गर्नुहोस् कि त्यसपछि चाहिँ प्र्याक्टिस गर्ने हो। यो चाहिँ तपाईँले हेरेर पठाउनुपर्छ, नहेरी लेखेको मात्रै पठाउनुपर्छ है। टेबल पनि बनाउनु पर्यो सर भन्नुभएको छ। अनि अपगार स्कोरको सर्ट नोट भन्ने चाहिँ अपगारको यो मेनै राखी, यो मेन त टेबलै हो, यो बनाएन भने कसरी भयो त है। अपगार स्कोरको सर्ट नोट भनेपछि मेन कुरा त यही हो नि त। ल माथिको अरू कुरा बिर्से पनि टेबल त बनाउनै पर्यो। अब सुशासन यो सेक्सन सी हो, खण्ड सी, क्वेसन नआउनेले छोड्दा पनि हुन्छ। सुशासन भनेको यस्तो शासन हो जसमा कानुनी शासन, पारदर्शिता यो सबै छँदैछ, तत्त्वहरू पनि किताबमै छ। यो यसो हेर्दाखेरि त अलिअलि किताबतिर पनि मिल्छ है, फेरि उल्लङ्घन हुँदैनन्। यो त सार्नु भएको हो नि होइन, यो त ढुक्कै सार्नु भएको छ, किनभने मेरै बुकमा छ, सेम यही भाषा छ, सेम मिल्यो, हुबहु भयो भने सारेको बुझिहाल्यो। सेक्सन सी चाहिँ डिट्टो सार्नु भयो, तर ठिक छ। अब इक्जाममा चाहिँ नसारी नहेरी लेख्न सक्ने हुनु पर्यो, प्र्याक्टिस गर्नुहोस् है। प्युरपेरियम भन्नुभएको छ, लेख्न सिप सिक्नु पर्यो है। प्युरपेरियम के अरे लेबरको थर्ड स्टेजमा प्लेसेन्टा भएर 42 दिनसम्मको अवधिलाई भनिन्छ, जसमा चाहिँ यो हुन्छ। ल ठिक छ। कमन डिसअर्डरहरू पोस्टपार्टमको के के हो भन्दाखेरि रिटेन्सन हुन्छ, कन्स्टिपेसन अनि क्र्याक निप्पल होइन। प्युरपेरल सेप्सिस खै त लेख्नु पर्यो, प्युरपेरल सेप्सिस लेख्नु भयो त, लेख्नु भएन नि। अनि अरू postpartum blues, postpartum depression, postpartum साइकोसिस लेख्नुभयो त। प्युरपेरल सेप्सिसको कजेसहरू लेख्नु सोधेको छ, योहरू भइहाल्यो कजेसहरू। क्लिनिकल फिचरमा यस्तो यस्तो छ, ल हेर्नुहोस् है। टेम्परेचर बढ्ने, chills and rigor, tachycardia. Book follow गर्नुभएको रहेछ, धेरै मेरै बुक फलो गर्नुभएको रहेछ होइन। ल यस्तै कुराहरू छ। म्यानेजमेन्टमा हस्पिटलाइजेसन गर्ने, फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने, क्याथेटराइजेसन गर्ने, इन्टेक आउटपुट भाइटल हेर्ने, कल्चर गर्ने, एन्टिबायोटिक दिने। 8 नम्बरमा यो कमन कन्जेनाइटल एनोमाली भनेको यो ल ठिक छ। हर्सपुङ डिजिज भनेको एब्सेन्स अफ ग्याङ्ग्लियन सेल भनेर चाहिँ बुझ्यो। क्लिनिकल फिचर न्युबर्नमा यस्तो, इन्फेन्टमा यस्तो यस्तो हुन्छ, रिबन लाइक स्टुल होइन, पुवर वेट गेन, म्यानेजमेन्ट। ल ठिक छ, राम्रो राम्रो त राम्रो। तर तपाईँहरूले लेखेर मेल गरेको कन्टेन्ट चाहिँ होइन, 8 को आएन, ठिकै छ, अब सिक्नुहुन्छ। यो कन्टेन्ट चाहिँ नहेरी लेखेको भनेर म कसरी पत्याउनु त? हिजो के भन्नुभएको थियो तपाईँलाई थाहा छ? यदि मैले हेरेर लेखेँ भने होइन मलाई श्राप लागोस् भन्नुभएको छ नि फेरि। हो, त्यही भएर यदि तपाईँले, मैले त कताको कसम पनि खानु भनेको थिएँ एकचोटि है, कता पाथी भएर कि कतातिरको होइन, त्यो कसमै खानुपर्छ। यो चाहिँ टोटल्ली तपाईँले पठाउने भनेको 100% नहेरी लेखेको पठाउने हो, त्यसपछि पो फिडब्याक पाइयो त है। सबै अब यो क्वेसन पाएपछि अगाडि बुक राखिदिएपछि त मिलाएर जसले पनि लेखिहाल्छ। टाइम पनि कति लाउनु भयो, मैले टाइमर राख्नु भनेको थिएँ नि हिजो, टाइमर राख्नु, ठ्याक्कै 1 घन्टा 15 मिनट सेट गर्नु, अनि 1 घन्टा 15 मिनट ट्याक्कै हुने बित्तिकै डट पेन बन्द गरिहाल्ने, बन्दै गर्ने, एक अक्षर नलेख्ने, अनि तुरुन्त मेल गर्ने। त्यो हो नि त तरिका तपाईँहरूलाई। अब यहाँ कसैको आज बिहान आएको छ है, हिजै गर्नुपर्ने, अब आज बिहान गरे पनि ल तपाईँले आफ्नो टाइमर राखेर गर्नुभएको भन्दा ठिकै पनि हो। अब यो तपाईँले फिजिकली न्यु भिजनमा आएर, इन्स्टिट्युटमा आएर, क्लासरुममा होइन, दुई दुईजना राखेर, बेन्चमा राख्दाखेरि दुई दुईजना राखेर जसरी इक्जाम हुन्छ त्यो तरिकाले लेख्नु पर्यो त, लेख्नु भयो त त्यसरी, त्यो हो तरिका, त्यसरी लेख्नुपर्ने हो है त। ल यसो गर्नु होला, यसो गर्नुभयो भने तपाईँलाई नै फाइदा। अब आफैले आफैलाई त सकिन्छ ढाँट्न, आफैले आफैलाई चिटिङ गर्न ढाँटेर केही पाइँदैन। अब यो कसले सारेको कि नसारेको ठ्याक्कै अब थाहा हुन्छ यहाँ है, किताबबाट सारेको कि आफूले लेखेको भन्ने कुरा थाहा पाउँदिनँ त म। लगभग तपाईँहरूसँग अलमोस्टसँग मेरो बुक छ, प्रायः त्यही किताबबाट सारेको त मलाई थाहा पाइहाल्छ। अब अरू किताबबाट सारेको पनि थाहा त पाउँछु, राइटरको लेख्ने तरिका र स्टुडेन्टको लेख्ने तरिका एउटै हुन्छ त? मिलिहाल्छ, थाहा भइहाल्छ नि, त्यस्तो हुन्छ। ल अब यहाँ धेरैको प्राप्त भएको छ। करिश्मा यादव चित्राञ्जनको आयो, त्यसपछि करिश्माको आयो, निगरानी चौलागाई ग्रुप ईबाट लेख्नु भएको छ। उहाँको के छ हेरौँ है। ल पहिलो कुरा त यो रातो कलम कहाँबाट आयो होइन? यो होम बेस इक्जाम भए पनि चाहिँ यो चाहिँ रातो कलम चाहिँ प्रयोग नगर्नु होला पहिलो नम्बरमा। दोस्रो नम्बरमा दुवैपट्टि मार्जिन राखिदिनु होला। सेट आफ्नो नाम, पोस्ट के हो, यो अयब अनमीको सेट नम्बर कति, त्यो सबै खुलाइदिनु होला होइन। यो क्वेसन नम्बर 4 मा epidemiology is the study of disease distribution and determinant भनेको छ। यो क्वेसन चाहिँ अयबको प्रश्न हो, तल छ। एकैचोटि 4मा जानुभएछ होइन। पर्टुसिस सजिलो लाग्यो क्या हो तपाईँलाई? के लेख्नु भएको यो? अनि यो 4 नम्बरले मागेको यो हो त निगरानी, इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्स लेख भन्यो पर्टुसिसको होइन। अब पर्टुसिसको इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्स के के हो त? इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्समा विशेष गरी तीनटा फ्याक्टरहरू पर्छन्, agent factor, host factor, environmental फ्याक्टरहरू आउँछ। जस्तै यसमा के लेख्नु पर्थ्यो भने इपिडेमियोलोजिकल डिटर्मिनेन्टमा तपाईँले इपिडेमियोलोजीको परिभाषा लेख्ने होइन, यो लेख्नु पर्दैन है, यो लेख्नु पर्दैन। अब लेख्ने त यही एजेन्टको कुरा लेख्ने, होस्ट, इन्भाइरोमेन्ट छ नि, यो तीनटा कुरा के, एजेन्ट फ्याक्टर, होस्ट फ्याक्टर र इन्भाइरोमेन्टल फ्याक्टर खुलाएर लेख्ने। अब एजेन्ट फ्याक्टरमा के के पर्यो भन्दा कजेटिभ एजेन्ट के हो त, यसको एजेन्टको नाम लेख्नुहोस् होइन। अनि त्यसको इन्क्युबेसन पिरियड होला, incubation period, mode of transmission होला, सेकेन्डरी अट्याक रेट होला होइन। त्यो त्यो कुराहरू पढ्छौँ नि हामी, त्यो सबै के हो त इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्स हो। सेकेन्डरी अट्याक रेट कति हो, सोर्स अफ इन्फेक्सन के हो, इन्क्युबेसन पिरियड के हो, कमन एज के हो, कमन सिजन कुन सिजन हो होइन। यस्तै केस फेटालिटीहरू छ भने त्यो पनि लेख्नुहोस्, पिरियड अफ कम्युनिकेबिलिटी कति हो त्यो छ भने त्यो पनि लेख्नुहोस्। यी सबैलाई हामी इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्स भन्ने हो र ती कुराहरूलाई लेख्ने हो हामीले। इपिडेमियोलोजीको परिभाषाहरू योहरू लेख्नु पर्दैन है त। हामीलाई पर्टुसिसको भनेको छ नि, हेर्नु त क्वेसनमा के भनेको छ, पर्टुसिसको एपिडेमियोलोजिकल डिटर्मिनेन्ट लेख भने चाहिँ पर्टुसिसको लेख्ने, रोगको सोधेको, एपिडेमियोलोजीको होइन कि डिजिजको सोधेको हो। ल अब यस्तै हो। यसमा चाहिँ अरू के लेख्नु भएको छ भने क्लिनिकल फिचरमा अब यो क्याटरल स्टेजमा यो हुन्छ, ल्याक्रिमेसन हुने, यो हाच्छिउँ आउने होइन, खोकी लाग्ने 10 दिनसम्म हुन्छ, प्यारोक्सिस्मल हुन्छ, कन्भेलेसेन्ट यस्तो यस्तो भइहाल्यो होइन। ट्रिटमेन्ट अफ पर्टुसिस जेनरल ट्रिटमेन्टमा ओइली जङ्क फुड नखाने, उमालेको पानी खाने, आराम गर्ने। मेडिकल ट्रिटमेन्टमा एरिथ्रोमाइसिन, भ्याक्सिनेसन ट्रिटमेन्ट हो निगरानी। मेडिकल ट्रिटमेन्टमा भ्याक्सिनेसन लेख्नु भएको छ भने चाहिँ रोग लागेपछि भ्याक्सिन लाउनुहुन्छ कि अगाडि नै लाउनुहुन्छ? यो चाहिँ प्रिभेन्सनमा लेख्नु होला है त। है यो चाहिँ केमा लेख्नु पऱ्यो त? प्रिभेन्सनमा। अब यहाँनिर अब यसलाई खोकी लागेको छ, ज्वरो आएको होला, ज्वरो आयो भने पारासिटामोल दिने कि नदिने त? एन्टिबायोटिक मात्रै दिनुभयो, ज्वरोलाई केले ठिक पार्छ त है? फिभरको लागि त्यो पनि दिनु पऱ्यो होला। अलिअलि कफको लागि नदिए पनि केही भएन हो। राइटिङ मन पऱ्यो नि, अब राइटिङ चाहिँ राम्रो छ, फेरि ह्यान्ड राइटिङ चाहिँ राम्रो छ। अलिकति बर्डर राख्नु ल साइडमा दायाँ बायाँ स्केलले सबैजनाले। 2 नम्बर इन्भाइरोमेन्टल सेनिटेसनको क्वेसन के हो यो? 2 नम्बर इन्भाइरोमेन्टल सेनिटेसन भनेको के हो? स्कोप इन्भाइरोमेन्टल सेनिटेसन गऱ्यो भने के हुन्छ? यो आफ्नै मनले लेख्ने क्वेसन हो होइन। Removal of factor affecting the environment to protect health of public, ठिकै हो होइन। यो भनेको तपाईँ के हो भन्नु त पहिला, एचए हो कि अयब हो एचए भने चाहिँ एचए पनि यो नयाँ नयाँ एचए हुनुपर्छ पक्कै पनि। Scope, importance of environmental sanitation firstly होइन, हो यस्तै यो यस्तै लेख्छन् क्या, नयाँ नयाँहरूको भाषै बुझिहालिन्छ है। यो हाम्रो साइमन भाइहरू छन् यहाँ, फिजिकल पढिराख्नु भएको छ, उहाँहरू पनि जोडिनु भएको छ, उहाँहरू नयाँ नयाँको त लेखाइ थाहा हुन्छ मलाई। Helps in the maintaining health and wellbeing of surrounding people है, यो लेख्नु भएको छ होइन, ठिकै छ, यो सबै ठिक छ। इन्भाइरोमेन्टल सेनिटेसनको फाइदा लेख्नुपर्ने होइन, इम्पोर्टेन्स। इन्भाइरोमेन्टल सेनिटेसन गऱ्यो भने ग्लोबल वार्मिङ पनि कन्ट्रोल हुन्छ हो भन्ने चाहिँ, वातावरण सफा राख्यो भने त्यो पृथ्वीको तापक्रम पनि कम हुने रहेछ, चिसो हुन्छ, कुल हुन्छ पृथ्वी हो, ठिकै होला। यो अब अलिकति मिल्दोजुल्दो चाहिँ छ, जस्तै अब यो प्लास्टिकहरू धेरै कम कम बाल्यो भने त्यहाँबाट निस्किने ग्यास कम हुन्छ, त्यो ग्यास कम हुनु भनेको ग्लोबल वार्मिङ कम हुनु हो, कार्बन मोनोअक्साइड कम हुन्छ, इन्डाइरेक्टली सम्बन्ध त छ। तर तपाईँले यहाँ कम्युनिकेबल डिजिजहरूको इन्सिडेन्सहरू कम हुन्छ होइन, डिजिज ट्रान्समिसनहरू कम हुन्छ, डिजिजको आउटब्रेक महामारीहरू हुँदैन भन्ने कुरा लेख्नुभयो। इन्भाइरोमेन्टल सेनिटेसन भयो भन्दा कलेराको इपिडेमिकहरू भयो हुन्छ त बेला बेलामा, जुन अब यो हाम्रो वातावरण सफा राख्यो, खाल्टाखुल्टी पुर्यो, पानी जम्न दिएन भने डेङ्गुको इपिडेमिक पनि कम भयो होइन, डिजिज कन्ट्रोलमा पनि मद्दत गर्छ, डिजिजको प्रिभेन्सन हुन्छ भन्ने कुरा छ। यहाँ प्रिभेन्टिङ डिजिज अकरेन्स भन्नुभएको रहेछ, हो यहाँनिर अलिअलि आयो है, ठिक छ, कोसिस धेरै राम्रो नै छ। यो frost bite, ischemic necrosis of tissue, extreme cold, ल यो चाहिँ साइन एन्ड सिम्टममा यस्तो यस्तो हुन्छ। मैले सर हेरेँ है, म सबै पढ्नु पर्दैन, म यसो हेर्ने बित्तिकै फोटो खिचे जस्तै ठ्याक्कै मेरो दिमागले खिचिहाल्छ तपाईँको कुराहरू। अब यो कजेसहरू लेख्नु भएको छ, एनिमियाको हुकम यो लेख्नु भएको छ, ठिकै छ। क्लिनिकल फिचर छ, ट्रिटमेन्ट चाहिँ अलिक बिर्सिनु भयो जस्तो छ। संविधानका विशेषताहरू, राज्यका नीतिहरू सोधेको हो नि, यो नीति त पक्कै पनि लेख्नु भएन होला, नहेरी त आयो त कि सार्नु भयो अलिअलि? नीतिहरू याद छ कि छैन? पिएमको चाहिँ क्लिनिकल फिचरहरू भनेको छ, क्लिनिकल फिचर सोधेको छ र पिएमको क्लिनिकल फिचरहरू रहेछ, ठिक छ। यो स्टेप 1 स्टेप 2 भनेर कहाँ पढ्नु भएको यस्तो छ कहीँ यस्तो केमा छ यस्तो स्टेप स्टेप गर्नुपर्ने भनेर? यो त म त फर्स्ट टाइम देख्दैछु यस्तो आन्सर। कपिड भनेको छ सर माथि, अरे कहाँ भने ए यहाँ चाहिँ कपिड। उहाँ त कस्तो इमान्दार हुनुहुन्छ भने सारेको भन्ने कुरा यहीँ सारेको है भनेर अलरेडी होइन प्रष्टै राखिदिनु भएको छ। च्याट जिपिटीमा छ अरे हो यस्तो स्टेप स्टेप च्याट जिपिटीमा छ। यो खासै मैले यसो देखे जस्तो लाग्दैन है, यो कहाँ छ कहाँ छ यो? ल यसलाई पनि सिकाउला कसरी गर्ने भनेर। सरसर्ती हेर्दा एभरेज छ है, एभरेज छ। दीक्षा पौडेलको अलिक खाँदियो है, राम्रो ठिकै छ। अरू चित्रञ्जनको फेरि हेर्नु, उहाँको त खतरा हुन्छ नि। ए है, पहिलो पानामा आफ्नो इन्ट्रोडक्सन दिनुभएको छ। ओ टक्क हेर त लेख्ने यसरी हो, हेर त चट्टसँगले, धेरै लोभ नगरी धेरै नखादी ठिक्क खुला खुला गरेर क्वेसन नम्बर 1 आन्सर भन्ने क्लासिफिकेसन यसरी लेख्ने हो, चट्ट चट्टसँगले। राम्रो छ। स्कोप अफ इन्भाइरोन्मेन्ट अफ हेल्थ भन्नुभएको छ। यो चाहिँ अलिक पोइन्ट जस्तो हाउसिङ भन्नुभयो नि, यसलाई अलि थोरै लामो बनाउनु ल, भाषा सेन्टेन्स कम्प्लिट गर्नु। यो चाहिँ टपिक जस्तो भयो होइन, यो टपिक टपिक भयो। अब यसलाई चाहिँ यो पुरा कि त यसको अगाडि ड्यास गरेर एक्सप्लेन गर्नु होइन। चित्रञ्जनजी सुन्दै हुनुहुन्छ नि, राइटिङ त राम्रो होइन, तर अब यो चाहिँ अघि निगरानीले लेखा जस्तो लामो लेख्नु पर्यो कि यसलाई हेडिङ सम्झिनु पर्यो, यहाँ ड्यास गरेर यसलाई एक्सप्लेन गरिदिनु पर्यो होइन। नभए यदि तपाईँले हेडिङ बनाउनुहुन्न, एकै लाइनमा लेख्नुहुन्छ भने वाटर सप्लाई एन्ड सेनिटेसन भन्नुभएको छ। यो भन्न खोजेको के हो त? कुरो पुरै क्लियर आयो त है? पानीको सप्लाई गर्ने भनेको हो त वातावरण इन्भाइरोमेन्टल सेनिटेसनले? यो कुरा खुलाउनु पर्यो। एक्सक्रिटा डिस्पोजल भन्नुभएको छ, यो चाहिँ यो के हो भन्न खोजेको त? इम्पोर्टेन्स क्या, इन्भाइरोमेन्टल सफा राख्यो भने के फाइदा हुन्छ होइन, त्यो मागेको हो नि त क्वेसनले है। अब इन्भाइरोमेन्टल सेनिटेसन कसरी गर्नु पर्छ भनेको भए चाहिँ एक्सक्रिटा डिस्पोजल गरेर भन्नुहुन्थ्यो, सोलिड वेस्ट म्यानेजमेन्ट गरेर, एक्सक्रिटा डिस्पोजल गरेर त इन्भाइरोमेन्टल सेनिटेसन हुन्छ होइन। यो गर्यो भने यसको फाइदा के हो क्वेसनले त्यो मागेको, इम्पोर्टेन्स किन गर्नुपर्छ इन्भाइरोमेन्टल सेनिटेसन। धेरै छन् नि त होइन फाइदा, वातावरण सफा राख्नुका त कति छन् कति छन्, फाइदै फाइदा छन् त होइन र। त्यस्तो छ कुरा। यसलाई अलि एक्सप्लेन गरौँ। अरू त फ्रस्ट बाइटको कजेसहरू भनेको मेन अब के हुन, हाई एल्टिच्युड हो होइन, डायबिटिजमा रिस्क बढी हुन्छ, प्रोलङ एक्सपोजर ठिक छ। यो क्लिनिकल फिचर पनि यस्तै हो। फर्स्ट एडमा फर्स्ट एड अलि सानो भएन, एक दुई पोइन्ट थप्दा राम्रो हुन्छ होला है। एपिडेमियोलोजी डिटर्मिनेन्ट्स अफ पर्टुसिस यो हो ल, हेर त यहाँ अघि कसले लेख्नु भएको थियो, पर्टुसिस बर्डेटेला पर्टुसिस 7 देखि 14 दिन हुन्छ, सर्ने तरिका यसो होइन, यति हो, यति हो डिटर्मिनेन्ट्स। क्लिनिकल फिचर अलि छोटो छोटो भयो है, ओभर छोटो भयो। 5मा एनिमिया भनेको के हो डेफिनेसन लेख्नु भएको छ, ठिक छ। कजेसहरू पनि यिनीहरू नै हो है। मैले चाहिँ यो डिटेल लाइन टु लाइन किन पढेको छैन थाहा छ, किनभने तपाईँहरूलाई मैले यो सोधेको, हिजो सोधेको सबै प्रश्नको सोलुसन दिने नै हो र मैले तपाईँहरूलाई कसरी लेख्ने, के के लेख्ने यसो आइडिया दिने नै हो। यो तपाईँहरूको सर हेरेको काहीँनिर केही फिडब्याक छ भने भन्नु पऱ्यो भनेर यो नीतिहरू लेख्नु भएको छ। राइटिङ त नेपाली पनि राम्रो छ, इङ्ग्लिस पनि राम्रो छ। यिनी अब धेरै पुराना विद्यार्थी पनि हुन् हाम्रा, र अब यसपालि केही न केही गर्नुपर्छ होला। निकै पीडित भइसक्नुभयो लोकसेवा दिँदा दिँदा होइन, यसपालि राम्रै होला होस् भन्ने छ। दीक्षाको भर्खरै हेरिसकेँ मैले एकैछिन अगाडि, ठिकै छ तपाईँको कन्टेन्ट, अलिकति राइटिङहरू अलिक खाँदिएको जस्तो देखियो, अरू ठिक छ। ल यसो गरौँ, अब यो सबैको त हेर्न फुर्सद पनि हुँदैन, 8:30 भइसकेको छ। गणेश मिजारको हेर्नु न सर, टप्पर स्टुडेन्ट हो त्यो अरे, टप्परको हेरिदिनु पर्यो। अनि टप्परको त अनि पिडिएफ छैन अनि। ल हेर्नु, चित्त बुझाउनु यस्तो छ। उहाँले अब बर्डर पहिलोचोटि यसरी बर्डर लेखेर गरेर लेख्नु भएको छ, उहाँ राम्रो छ उहाँको पनि, तर यसलाई अलिकति गरेर पठाउनु ल, सजिलो हुन्छ हेर्नलाई, केही बुझेन नि त हेर्नु त। यसलाई स्क्यान गर्ने है, स्क्यान गर्यो भने यो क्लियर हुन्छ। त्यसपछि पिडिएफ पठाउनु पर्यो होइन, अनि पिडिएफ बनाउनु भयो भने अनि त्यसपछि सजिलो हुन्छ। रबिना मल्लको छ र कहाँ छ? तिनले त के लेख्या होला र? शारदा मल्ल यो हो, शारदा मल्ल को हुनुहुन्छ? यो राम्रो छ। अब यति धेरै ग्याप पनि नराख्नु है, लोकसेवाले कपी दिइहाल्छ जति पनि थप्न भनेर। हेर्नु त, यो भनेको चाहिँ तपाईँको यतिमा अट्ने चिजलाई तपाईँले कति लामो बनाउनु भएको छ, धेरै ग्याप भयो। ठिक्क ग्याप राख्ने क्या, धेरै ग्याप पनि नराख्नु। कुनै कुनै ठाउँमा ग्याप राख्ने, टपिक छुट्टिने ठाउँमा मात्रै ग्याप राख्ने हो। टपिक छुट्टिने ठाउँमा ग्याप के अरे ग्याप राख्ने, थोरै ग्याप राख्ने। यति धेरै गर्नुभयो भने त तपाईँको धेरै पेजमा जान्छ, धेरै पेजमा पनि पुर्याउनु भएन, यतिकोसम्म ठिकै हो।
अब यसो गर्ने हो, खासमा तपाईँले अब गर्नुपर्ने के हो भने आफूले हिजोको सोलुसन लेख्नु भएको छ नि हैन, सबैले नपठाइने लेखेको छ नि है, नपठाइने लेख्नु भएको छ भने त्यो हिजो लेखेको अगाडि राख्नु पर्यो अब। अनि हातमा रातो कलम लिने, आफ्नो कपी आफै चेक गर क्या अब है, हातमा रातो कलम लिने, हिजो लेखेको आन्सर अगाडि राख्ने। सुरुमा अनमी, अयवले सुन्ने मात्रै, अनमीले तयार हुने है, अनमीले तयार हुने आफ्नो कपी चेक गर्नको लागि। त्यसपछि अयवको पालो आउँछ है। र मैले यहाँ अब तपाईलाई सोधेका प्रश्नहरूको आन्सर कसरी लेख्नुपर्ने, के के आन्सर रहेछ त, हुनुपर्ने आन्सर के हो र तपाईको चाहिँ लेख्नु चाहिँ के भयो भन्ने कुरा चाहिँ आफैले विचार गर्नुहोला। कति जति मिल्दो रहेछ तपाईले लेखेको र हामीले यहाँबाट देखाएको आन्सरमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ, कति पर्सेन्ट जति मिल्यो, अलिअलि कुराहरू आयो कि धेरै कुरा मिल्दोजुल्दो छ कि थाहा हुन्छ नि त होइन, अथवा हामीले लेखेको र तपाईँले लेखेको पुरै फरक छ कि, त्यो चाहिँ हजुरले आफै विचार गर्नु पर्यो है त। आफ्नो कस्तो लेख्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुहोस्। ल सुरु गरौँ त। यो सेटमा पहिला हामी यो हाम्रो पहिलो सेट 14मा जान्छौँ। 14 नम्बर सेट अनमीको थियो, 15मा अयवको हो। पहिला 14 सेटको गर्छौँ हामी। यो अनमीको भए पनि यसमा भएको धेरै प्रश्नहरू अयवको लागि पनि हो भनेर बुझ्नु पर्यो है त। धेरै क्वेसनहरू चाहिँ अयवको लागि पनि छ र भोलि अयवलाई के अरे यसपछि अयवलाई हुने जुन क्वेसनहरू छ त्यो अनमीलाई पनि हो। मात्रै तपाईहरुलाई सल्भ चाहिँ आफ्नो आफ्नो गर्नु भनेको हो। फिडब्याक क्लासेस सबैले सुन्नुभयो भने राम्रै हुन्छ, ठिक छ नि। ल पहिलो प्रश्न के छ हेर त, यस्तो थियो, define fracture, write the clinical features and first aid treatment of fracture भनेको छ। फ्र्याक्चरको क्लिनिकल फिचर र फर्स्ट एड के हो त, अब यो लेख्नु पर्यो आन्सर हैन। कसरी लेख्ने त आन्सर भन्दाखेरि अब म तपाईलाई थोरै आइडिया दिन्छु। मैले यहाँ लेखिदिएको छु है तपाईहरुलाई दिने भनेर, धेरै डर चिन्ता लिनु पर्दैन। इक्जाम गराएपछि तपाईलाई फिडब्याक क्लास, त्यसको सोलुसन सबै प्रोभाइड हुन्छ। ल यो सेट है, यसको मुनि आन्सर हुन्छ। अब यसरी यो चाहिँ क्वेसन हो, तपाईले इक्जाममा चाहिँ क्वेसन चाहिँ लेख्नु पर्दैन, क्वेसन सार्नु पर्दैन, क्वेसन नम्बर चाहिँ लेख्ने। क्वेसन नम्बर लेख्दाखेरि छेउमा होइन कि बिचमा लेख्नुहोस् है, सेन्टरमा क्वेसन नम्बर 1 सोलुसन भनेर लेखाएको छ हैन यहाँनिर, ठिक छ। अब के भन्छ त, पहिला के भन्यो, डिफाइन फ्र्याक्चर भन्छ। फ्र्याक्चरको परिचय दे, फ्र्याक्चर भनेको के हो भन्यो। अब हामीले फ्र्याक्चर भनेको के हो भनेर लेख्नु पर्यो भने के लेख्नु पर्यो, बोन टिस्युको कन्टिन्युटी लस हुनुलाई फ्र्याक्चर भनिन्छ। अनमीको क्वेसन हो, त्यही भएर भाषा अलिक कतिपय प्रश्नहरू नेपाली इङ्ग्लिस मिक्समा छ है त। कुन जसको चाहिँ अब नेपालीमा लेखेर खासै फाइदा छैन त्यसको इङ्ग्लिसमा पनि छ, त्यो क्वेसन हेरेर हुन्छ। बोन टिस्युको कन्टिन्युटी लस हुनुलाई फ्र्याक्चर भनिन्छ लेख्ने है। यो ट्रमेटिक वा प्याथोलोजिकल हुन सक्छ। यस्तो टर्महरू चाहिँ यो डेफिनेसन सानो सानो देखियो भने अलि लामो देखाउनको लागि चाहिँ यसको थोरै विशेषताहरू केही जोडेर लामो बनाउन सकिन्छ। र यो पहिलो लाइन जुन छ, पहिलो बुँदाले चाहिँ फ्र्याक्चरको चाहिँ परिभाषा दियो है। त्यसपछि फ्र्याक्चरको प्रमुख क्लिनिकल फिचर्सहरू यस प्रकार छन्। हामीलाई के भन्यो, राइट the clinical features भन्यो नि त हैन। अब क्लिनिकल फिचर पनि चाहियो फ्र्याक्चरको। फ्र्याक्चरको क्लिनिकल फिचरहरू यस प्रकार छन् भने अब यो त दुख्छ सुन्निने लेख्नु भएन नि त, मेडिकल टर्महरू हुन्छ इङ्ग्लिसमै लेख्नु पर्यो। काहीँ काहीँ भाषा मात्रै तपाईँले के गर्ने हो त, इङ्ग्लिसमा नेपाली प्रयोग गर्ने हो। के के हुन्छ त भन्दा history of trauma or injury हुन सक्छ, पेन है मिल्छ मिल्छ, सकेसम्म एचए स्टाफ नर्सले चाहिँ इङ्ग्लिसमै ट्राई गर्ने है, आउँदै आएन भने मात्रै यसरी मिसाएर लेख्ने। अनमी अयवले चाहिँ यसरी लेख्दा हुन्छ, मजाले हुन्छ। इङ्ग्लिसमै लेख्नुभयो भने झनै राम्रो।
होइन। अब मिक्स गरेर लेख्ने हो। फेरि नेपालीको नेपाली पनि गर्नु हुँदैन, नेपाली नै धेरै मात्रै गर्नु हुँदैन, इङ्ग्लिस धेरै नेपाली कम कम गर्नु पर्यो। अब यो मेडिकल टर्महरू सबै के गर्ने त? इङ्ग्लिसमा लेख्ने। हिस्ट्री अफ ट्रमा, पेन हुन्छ होला होइन, हड्डी भाँच्यो भने के हुन्छ? चोट लागेको थियो भन्छ होला नि त होइन, एक्सिडेन्ट लडेको, फिजिकल एसल्ट केही होला, दुख्छ, सुन्निन्छ होइन, बाङ्गो टिङ्गो देखिन्छ होला हड्डी होइन, डिफर्मिटी लेख्नु पर्यो। लस अफ फङ्सन होइन, भाँचेको पार्टले काम गर्दैन, फङ्सनमा समस्या हुन्छ। टेन्डरनेस होला होइन, थिच्दाखेरि छुँदाखेरि ऐया गर्छ नि त, दुख्छ। क्रिपिटस लेख्दा पनि हुन्छ, क्रिपिटेसन लेख्दा पनि हुन्छ। हड्डी भाँचिएको ठाउँमा औँलाले मुसार्नु भयो, अलिकति पाल्पेट गर्नुभयो भने तपाईँलाई क्र्याक क्र्याक जस्तो साउन्डहरू चाहिँ फिल हुन्छ हातमा। र यदि ब्लिडिङ हुनसक्छ कति बेला भन्दा bone protrusion may seen in open fracture है, यो भनेको ब्लिडिङ हुनसक्छ। अथवा बोन प्रोट्रुजन भनेको चाहिँ के हो त? हड्डी चाहिँ भाँचिएर बाहिर निस्केकोलाई प्रोट्रुजन भन्छ होइन, हड्डी भाँचेर बाहिर निस्केको अथवा रगत बगिराखेको पनि देखिन्छ, तर कस्तोमा त? ओपन फ्र्याक्चरमा होइन। ओपन फ्र्याक्चर हो भने चाहिँ ब्लिडिङ र प्रोट्रुजनहरू पनि देख्न सकिन्छ। यदि कम्प्लिकेसन भयो भने के हुनसक्छ त? कम्प्लिकेसन भयो भने ऊ हाइपोभोलेमिक सकमा जान सक्छ, फ्याट इम्बोलिजमहरू पनि हुन सक्छ। यति लेख्यो भने क्लिनिकल फिचर भयो त, सक्यो होइन। के के भयो त? क्वेसनले मागेको मागेको दिने हो क्या। फ्र्याक्चर भनेको के हो भनेपछि यो हो लेख्नु पर्यो। क्लिनिकल फिचर के हो त? यसो यसो हो। अब फर्स्ट एड ट्रिटमेन्ट पनि लेख भन्यो। अब फर्स्ट एड कसरी लेख्नु भएको छ तपाईँहरूसँग आफूले लेखेको हेर्नु अगाडि अब है, कति कति मिलिरहेको छ। अब फर्स्ट एड फ्र्याक्चरको प्राथमिक उपचार भनेर हेडिङ हाल्ने होइन, हेडिङ बनाउने। अब फ्र्याक्चरको प्राथमिक उपचार अथवा फर्स्ट एड के हुन्छ हेर्नु त, यसरी लेख्ने मिलाएर है। एयरवे, ब्रिदिङ र सर्कुलेसनको अवस्था जाँच गरी भनेको एसेस गर्ने र आवश्यक भए व्यवस्थापन पनि गर्ने भनेको एबिसी एसेस गर्ने, इन्स्योर गर्ने है, एसेस गर्ने र मेन्टेन गर्नुपर्ने भए मेन्टेन गर्ने, भिक्टिमलाई रिएसुरेन्स गर्ने है, ब्लिडिङ छ भने कन्ट्रोल गर्ने, बोनलाई रिडक्सन नगरी भन्छ। अब फर्स्ट एडमा रिडक्सन गरिन्छ त, बाङ्गो छ भने हड्डीलाई सोझ्याउँछौँ त हामी, सोझो बनाउँदैनौँ नि त होइन, जस्तो छ त्यस्तैलाई इमोबिलाइज गर्छ। बोनलाई रिडक्सन नगरी स्प्लिन र स्लिङ प्रयोग गरी, स्प्लिन भनेको हातमा बेर्ने, भाँचेको ठाउँमा लाउने, स्लिङ भनेको घाँटीमा झुन्ड्याउने, अडाउनु पऱ्यो नि त होइन, हातलाई अथवा खुट्टालाई अहिले त अडाउनको लागि प्रयोग गर्ने स्लिङ हो। स्लिङ अब सबै ठाउँमा नचाहिन पनि सक्छ, हातमा हो भने स्लिङ पनि चाहिन्छ। यो प्रयोग गरी स्प्लिन अथवा स्लिङ प्रयोग गरी इमोबिलाइजेसन गर्ने। पेन कम गर्न एनाल्जेसिक दिने। हेर्नुहोस् है, नेपालीमा लेख्ने भनेको यसरी हो है, फेरि नेपालीको नेपाली लेख्ने होइन। पेन कम गर्न एनाल्जेसिक दिने। राइस एप्रोचको प्रयोग गर्ने। राइस भनेको बुझ्नुहुन्छ नि, राइस के हो त? राइसको बारेमा भन्नु पर्यो। आर भनेको rest the affected part, affected पार्टलाई आराम दिनु, रेस्ट गराउनु। आई भनेको आइस कम्प्रेसन। किन गर्ने आइस कम्प्रेसन भन्दाखेरि to reduce pain and swelling, दुखाइ अथवा स्वेलिङ कम गर्नको लागि आइस कम्प्रेसन गर्ने। सी भनेको compression, use compression bandage, crepe bandage अथवा स्प्लिन्ट प्रयोग गर्ने। ई भनेको हार्ट लेभलभन्दा माथि इलिभेट गर्ने। बुझ्नुभयो? राइस भयो भएन यो? यसरी राइस भनेर इक्जाममा पनि आउँछ नि, अस्ति पनि आयो होला, फर्स्ट पेपरमा पनि आएको थियो नि राइस के को लागि भनेर। राइस भनेको चाहिँ यो हो। र वुन्ड भएको छ, घाउ पनि छ भने वुन्डको पनि म्यानेजमेन्ट गर्ने अथवा ड्रेसिङ गर्ने। स्पेसिफिक उपचार त होइन नि त हामीले गरेको, हामीले त फर्स्ट एड गरेको हो। स्पेसिफिक उपचार भनेको के के हुन्छ? स्पेसिफिकमा के के आउँछ थाहा छ? स्पेसिफिकको स्टेप के हो त? हामीले पढाएको छ नि त, थ्योरी क्लास पढ्दाखेरि पढेको होला तपाईँहरूले। के छ भने स्पेसिफिकमा चाहिँ रिडक्सन, त्यसपछि इमोबिलाइजेसन, त्यसपछि रिहेबिलिटेसन। यो नलेख्दा हुन्छ, जस्ट तपाईँलाई जानकारीको लागि। स्पेसिफिक भनेको यो तिनवटा स्टेपमा हुन्छ। पहिलो स्टेप रिडक्सन, इमोबिलाइजेसन अथवा रिहेबिलिटेसन हो। यो चाहिँ हाम्रो हस्पिटल म्यानेजमेन्ट हो, यो चाहिँ स्पेसिफिक म्यानेजमेन्ट हो। यसको लागि चाहिँ हामीले के के गर्ने त? हस्पिटलमा रिफर गर्ने र यो चाहिँ हाम्रो गर्नु पर्यो। जस्तै यहाँ पेन कम गर्न एनाल्जेसिक दिने, अनि इक्जाम्पल लेख्न मिल्छ कि नै भनेर मिलिहाल्छ नि, तर के छ भने यहाँ हेर्नु त, कन्टेन्ट पनि हेर्नु पऱ्यो नि त। 5 मार्क्सको क्वेसन मात्रै हो। 5 मार्क्सको लागि त 5 मार्क्सको अनुसार मागेको पुग्नु पऱ्यो। 5 नम्बरको लागि यो धेरै हो नि होइन, पुग्यो नि होइन, यति लेखेर पुग्दैन त। 5 नम्बरलाई त यो धेरै हो नि त होइन। डेफिनेसन छ, क्लिनिकल फिचर छ, फर्स्ट एड गर्दाखेरि 5 मार्क्सलाई यो धेरै हो। अब यसमा चाहिँ टाइम पनि ख्याल गर्नु पऱ्यो आफ्नो है। तपाईँले यो क्वेसनलाई मात्रै के सजाएर जति सजाए पनि अरू पनि क्वेसनहरू छ नि त, अरू छोड्नु त भएन, सबै राम्रो गर्नुपर्ने हुन्छ, ठिक ठिकै गर्नु पऱ्यो सबैलाई। दुई तिनवटा क्वेसन चाहिँ राम्रो गरेर अरू चाहिँ छोडेर आउनु त भएन। त्यसैले यति यति लेख्यो भने पुग्छ। यति त लेख्न सकिँदैन, टाइम भ्याउनु पर्यो। यति सकिँदैन लेख्न, कति सिम्पल छ त यो। यति लेख्न सक्नलाई यसो हुनुभयो, तपाईँले पढेर जान्नु भएको छ, फ्र्याक्चर भन्ने टपिक राम्रो बुझ्नु भएको छ, पढेको छ भने यो गाह्रै होइन नि, होइन र? फ्र्याक्चर भन्ने के हो त? बोन टिस्यु कन्टिन्युटी लस हुनु फ्र्याक्चर हो है। क्लिनिकल फिचर के के हुन्छ? यो ट्रमाको हिस्ट्री हुन्छ, दुख्छ, सुन्निन्छ, डिफर्मिटी, लस अफ फङ्सन, यति यति लेख्ने 5-6 वटा। ए फर्स्ट एड पनि यति हो, रिफर गर्ने सक्यो। हेर्नुहोस् त, अब यो तपाईँहरूलाई सजिलो यति सजिलो गरी लेखिदिएको छु कि म अनमी नै हो भन्ने सोचेर लेखेको मैले होइन। म अनमी हो है, म अनमी हो, म अनमी भएपछि इक्जाममा गएर लेख्नुपर्ने छ। म अनमी पनि कस्तो अनमी हो भने 0 लेभलको अनमी हो होइन। 5 वर्षसम्म चाहिँ म दुलोभित्र लुकिरहेको थिएँ, अहिले चाहिँ भर्खर भर्खर लोकसेवाको लागि यसो दिम दिम भनेर आएको छु। नाम पनि निस्किरहेछ गण्डकीमा, 30वटा मात्रै मिले पनि नाम निस्किरहेछ, दिनुपर्ने छ सेकेन्ड पेपर। त्यस्तो अनमीको लागि सम्झेर चाहिँ यो लेखेको हो। त्यस्तो अनमीले पनि सकुन् है भनेर यो बनाएको हो। र यत्तिको सजिलो ल्याङ्ग्वेज हेर्नु त, इङ्ग्लिस वर्ड पनि कति सजिला छन्, इङ्ग्लिस भए पनि सजिलो तरिकाले लेखिदिएको छ, step by step sequence follow गरेर तपाईँहरूले बुझ्ने भाषामा। यो यतिको नोटहरू पायो भने तपाईँहरूले क्लासै पनि लिनु पर्दैन क्या, पर्छ त। यतिको पायो भने सेकेन्ड पेपरलाई ए नोटै सर हामीलाई त पिडिएफ दिनु न आफै पढिहाल्छौँ भन्ने पनि होलान्। के भनिराख्नु त होइन, यही त हो चाहिने, टक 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 यो चाहियो होइन, यति भएपछि आफै पनि पढ्छ नि त होइन। ल ठिक छ। ल भनेपछि यो पहिलो प्रश्नको आन्सर यति लेख्यो, पुग्यो, सक्यो। अब तपाईँहरूको आफूले लेखेको आन्सर र यो कम्पेयर गर्नुभयो त है, कम्पेयर गर्नुभयो त, कम्पेयर गर्दाखेरि कति मिल्यो त, कति पर्सेन्ट चाहिँ मिल्दोजुल्दो छ त तपाईँको? हाम्रो र तपाईँको आन्सर, तपाईँ र मेरो आन्सरको लगभग 50% पनि मिलेन कि होइन, अथवा 80% जति मिल्यो कि? लगभग 80%, 70-80% मिल्यो भने ठिक छ, राम्रो त्यो पनि। तर 50% कम्तीमा मिल्नै पर्यो है, 50भन्दा माथि मिल्नै पर्यो होइन, 70-80को रेन्जमा मिल्दा राम्रो है। 100% मिल्नुपर्छ भन्ने छ त छैन नि त। मैले लेखेको र तपाईँको 100% खोजेको होइन कि 70-80% आन्सर मिल्दोजुल्दो छ भने पुग्यो है त। ठिक छ। अर्को क्वेसन के थियो त हेर्नु त। अर्को के छ भने write the causative agent, mode of transmission, clinical feature and management of COVID-19 भन्छ। अब यो प्रश्नको, यो क्लिनिकल क्वेसन हो कि होइन, यो के हो त? डिजिजको प्रश्न हो है। अब डिजिजको प्रश्न हो, अब डिजिजको प्रश्नमा चाहिँ हामीले नेपाली धेरै खोज्नु हुँदैन, क्लिनिकल हो नि त होइन। अब causative agent, clinical feature, mode of transmission सोध्ने क्वेसनमा नेपालीमा खासै लेख्ने कुरा हुँदैन, कि त पोइन्ट पोइन्ट लेख्ने हो नि त होइन, बुँदा बुँदा लेख्ने हो, खासै भाषा नेपाली राख्नुपर्छ जस्तो लाग्दैन। त्यही भएर यस्तो क्लिनिकलमा चाहिँ मैले प्रायः इङ्ग्लिस नै बढी फोकस गरेको छु, त्यो सजिलो इङ्ग्लिस छ, गाह्रो पनि यत्तिको सक्नुहुन्छ है। Write the causative agent, mode of transmission, clinical feature र म्यानेजमेन्ट। कोभिड-19को पहिला के सोध्यो हेर्नु त, कजेटिभ एजेन्ट सोध्यो। के लेख्ने? कजेटिभ एजेन्ट भनेर ड्यास गर्यो। के हो त एजेन्टको नाम भन्दा SARS-CoV-2 होइन, यही हो नि त भाइरसको नाम SARS-CoV-2 है। यो के हो त? ब्राकेटमा के लेखेको छ? सिङ्गल स्ट्यान्डर्ड RNA virus भनेर ब्राकेटमा लेखिदिनु भयो भने अझ गतिलो भइहाल्यो है। चेक गर्ने मान्छे त मक्खै, बुझ्नुभयो नि। अनि मोड अफ ट्रान्समिसन सोध्यो, त्यसपछि हेर मोड अफ ट्रान्समिसन लेख्ने के के हो त? ड्रपलेट इन्फेक्सनबाट सर्छ, डाइरेक्ट कन्ट्याक्टबाट सर्छ, अर्को फोमाइटबाट सर्छ। इटिसी लेखिदिने, सक्यो, एक लाइनमा सक्यो, यो पनि भयो। त्यसपछि क्लिनिकल फिचर भन्यो। अब clinical feature of COVID-19 are लेख्न सक्नुहुन्न? सकिन्छ नि, यसमा नेपाली लेख्नुपर्ने खासै जरुरत छैन। क्लिनिकल फिचर के के त? ज्वरो आउँछ, टाउको दुख्छ, ड्राई कफ हुन्छ, मलाइज, फ्याटिग, मसल पेन, एकै एकै नासको लागि एकै लाइनमा लेखिदिनु पर्यो। सोर थ्रोट होला, loss of taste or smell है, स्वाद तथा स्मेल थाहा नहुने है, नौजिया, भोमिटिङ, डायरिया, ब्रिथलेसनेस। अब यो टर्मलाई नेपालीमा जाने पनि लेख्नु हुँदैन है। ज्वरो आउनु, टाउको दुख्नु, थकान महसुस हुनु है, बान्ता हुनु लेख्ने हो त, वाक वाक लाग्नु लेख्नु राम्रो होइन। यिनीहरू चाहिँ मेडिकल टर्महरू सक्यो इङ्ग्लिसमै लेख। अब म्यानेजमेन्ट भन्यो लास्टमा, म्यानेजमेन्ट के गर्ने त कोभिड-19को? नो स्पेसिफिक ट्रिटमेन्ट। अघि कसले छोड्नु भएको थियो हेर्नु त, के गर्नुपर्ने रहेछ? नो स्पेसिफिक ट्रिटमेन्ट, कुनै स्पेसिफिक उपचार चाहिँदैन, किनभने यो भाइरल हो, भाइरल हो नि त, स्पेसिफिक उपचार चाहिँदैन। ओन्ली सिम्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट छ, उपलब्ध छ यसको। के के गर्ने त त्यसमा भन्दा आइसोलेसनमा राख्ने, अलग्गै बस्नु पर्यो नि त, र आराम गर्ने, आइसोलेसनमा बस्ने। पारासिटामोल फर फिभर, ज्वरोको लागि पारासिटामोल दिनुहोस्। एन्टिहिस्टामिन फर कफ, खोकीको लागि एन्टिहिस्टामिन दिनुहोस्। Monitor temperature and oxygen saturation, विशेष गरी ज्वरो आउने हुनाले चाहिँ टेम्परेचर मोनिटर गर्ने, हाई ग्रेड छ कि लो ग्रेड छ, फिभर कसरी आइरहेछ, अक्सिजन सेचुरेसन के छ SpO2बाट, त्यो पनि हेर्नु पर्यो। पल्स अक्सिमिटरले SpO2हरू जाँच गरिरहनु पर्यो। अक्सिजनको लेभल घट्दै गयो भने हस्पिटल रिफर गर्नुपर्ने हुन्छ। त्यसको लागि अक्सिजन सेचुरेसन, टेम्परेचर मोनिटरिङ गर्ने, कोल्ड स्पोन्जिङ गर्ने ज्वरो घटाउन, पानी प्रशस्त पिउने, बाफ लिने होइन। If severe, यदि सिभियर भनेको के हो त? सिभियर भन्नाले सास फेर्न गाह्रो भएको, अक्सिजनको लेभल चाहिँ घट्दै गएको अवस्था छ भने रिफर टु हस्पिटल पनि गर्ने। र इन हस्पिटल, यदि हस्पिटलमा के गरिन्छ त भन्दा अक्सिजन थेरापी दिनुपर्ने हुनसक्छ, भेन्टिलेटर सपोर्ट चाहिन सक्छ, स्टेरोइड पनि दिनुपर्छ नि त, सास फेर्न गाह्रो भयो भने त स्टेरोइड दिनु पर्यो, डेक्सामिथासोनहरू दिनु पर्यो, एन्टिभाइरल र अन्य सपोर्टिङ मेडिकेसनहरू, यो सबै कुराहरूको लागि चाहिँ हस्पिटल पठाउने है। कति सजिलो छ नि, सिम्पल छ, सकिन्छ यतिको। यो इङ्ग्लिसमा भए पनि तपाईँलाई गाह्रो लाग्दैन, यतिको इङ्ग्लिस त जान्नै पर्यो अयो बनामीले पनि, किनभने क्लिनिकल सब्जेक्टको नेपालीमा हुँदैन है। सकेसम्म कुनै जस्तै अब केही आफ्नो लजिक लाउनु पर्ने, आफ्नो भाषामा लेख्नुपर्ने कुराहरू, जस्तै इन्भाइरोमेन्टल सेनिटेसनको इम्पोर्टेन्स भन्यो नि, अब त्यो त आफ्नो भाषामा लेख्ने हो नि त, आफ्नो लजिक लाउने हो, त्यस्तोमा नेपाली इङ्ग्लिस मिसाउने हो। क्लिनिकल कुरा sign and symptom, causative agent, management, योहरूमा चाहिँ मेडिकल टर्म धेरै प्रयोग हुने हुनाले धेरै नेपाली नमिसाएको राम्रो। ल सकिन्छ नि। कति पर्सेन्ट मिल्यो त कोभिड-19? कजेटिभ एजेन्ट लेखिहाल्नुभयो होला, यो मिलेकै होला होइन, मिलाउनु भयो नि कि रेट्रो भाइरस लेख्नुभयो? मिक्जो भाइरस यताउता त लेख्नु भएन नि, यो लेख्नु पऱ्यो होइन। सर्ने तरिका मिल्यो त? क्लिनिकल फिचरहरू कतिवटा मिल्यो यहाँ भएको मध्ये? यहाँ भएको फिचरहरू छ कि छैन त? आधी उधी मिल्नु पऱ्यो। ट्रिटमेन्टमा पनि यो आइसोलेसन भन्ने कुराहरू, पारासिटामोल है, सिम्टोमेटिक, यो plenty of fluid, steam inhalation गर्ने है, यो कुराहरू चाहिँ अलिअलि लेख्दा भयो, सक्यो त। तेस्रो क्वेसन हेरौँ अब थर्ड नम्बरमा। क्वेसन नम्बर 3मा के छ हेर त, एन्ड डिफाइन एन्टिनेटल केयर भनेको छ। Define antenatal care, write the importance of antenatal care. अब यो एन्टिनेटल केयर भनेको के हो र यसको इम्पोर्टेन्स के हो त, महत्त्व लेख भन्यो है। अब कसरी लेख्नुभयो त? आफ्नो हेर्नुहोस् आन्सर। पहिला परिभाषा दिने, 1 नम्बरको छ, 4 नम्बरमा एएनसी को इम्पोर्टेन्स लेख। अब एएनसी को इम्पोर्टेन्स भनेपछि अघि जस्तो सेम हुन्छ त, कोभिड-19 जस्तो एउटै एउटै हुँदैन नि त। यहाँ त अब धेरैको आफ्नो आफ्नो विचार होला हो, यस्तोमा चाहिँ आफ्नो लजिक लाउने, आफूलाई के लाग्छ होइन, एएनसीको इम्पोर्टेन्स के हो भन्दाखेरि सबैको फरक फरक खालको भाषा शैली आउन सक्छ, उत्तर दिने तरिका फरक हुनसक्छ यसमा चाहिँ। अब एभरेजमा कसरी लेख्दा चाहिँ ठिक होला त, यहाँ हेरौँ ल अगाडि। अब यहाँ छ क्वेसन, यो चाहिँ अनमीलाई त्यही अघि भने नि तपाईँलाई 10 वर्षपछि अनमीको लोकसेवा तयारी गर्छु भनेर आएको अनमीलाई पनि हुने खालको आन्सर छ। डिफाइन एन्टिनेटल केयर र इम्पोर्टेन्स भन्छ। पहिला एन्टिनेटल केयर भनेको के हो परिभाषा दिनु पर्यो, डेफिनेसन दिनु पर्यो है। यहाँ डेफिनेसनमा के छ भने हेर्नुहोस् त, एन्टिनेटल केयर भन्नाले गर्भावस्थाको अवधिभर कतिखेर गर्ने हो त यो केयर हामीले? गर्भावस्थाको अवधिमा होइन त, गर्भावस्थाको अवधिभरमा को मार्फत गर्नुपर्छ एएनसी? कसले गरिदिने हो एएनसी? एएनसी कसले गरिदिन्छ? स्वास्थ्य कर्मीले होइन त। भिडियो अन गर्नु ल सबैले, भिडियो अफ गर्नेलाई not allowed. On गरेर बस्नु होला। ल, गर्भावस्थाको अवधिभर गर्ने हो नि त एएनसी, को मार्फत? स्वास्थ्य कर्मी मार्फत है। के गरिन्छ? महिलाको नियमित सुपरिवेक्षण, जाँच तथा परामर्श दिने। नियमित सुपरिवेक्षण गर्नु, जाँच गर्नु, एक्जामिनेसन गर्नु, परामर्श दिने। आवश्यक औषधि भनेको एल्बेन्डाजोल दिन्छौँ हामी, आइरन फोलिक एसिड दिन्छौँ, फोलिक एसिड पनि दिन्छौँ, त्यो यसभित्र आयो। र खोप सेवा भनेको टिडी लाउँछौँ, प्रदान गर्ने प्रक्रियालाई बुझिन्छ। सबै कुरा आयो नि होइन। गर्भावस्थाको अवधिभर स्वास्थ्यकर्मी मार्फत महिलाको नियमित सुपरिवेक्षण, जाँच तथा परामर्श, यो चाहिँ इम्पोर्टेन्ट टर्म हो। नियमित सुपरिवेक्षण, जाँच, परामर्श, यो टर्महरू चाहिँ नछुटाइ लेख्नु पर्यो। र आवश्यक औषधि, खोप सेवा प्रदान गर्ने प्रक्रियालाई बुझिन्छ। सामान्यतया गर्भावस्थामा महिलाले कम्तीमा 8 पटक एन्टिनेटल केयरको लागि स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। लेखेपछि यो के भयो त? डिफाइन एएनसीको आन्सर आयो। उत्तापट्टि के छ भने write the importance of antenatal care भन्छ। अब के के हो त यसरी लेख्ने, इम्पोर्टेन्स अफ एन्टिनेटल केयर भनेर हेडिङ हाल्ने, बुदा बुदा बनाएर लेख्नु। के के हो त इम्पोर्टेन्स हेर त। आमा एएनसी गर्यो भने के फाइदा छ? आमाको स्वास्थ्य अवस्थाको मोनिटरिङ हुन्छ, आमाको स्वास्थ्य कस्तो छ भने थाहा हुन्छ। शिशुको वृद्धि विकासको मोनिटरिङ गर्छ नि, फन्डल हाइट हेर्नुहुन्छ नि, त्यो के हो त? बच्चाको बढ्यो कति बढ्यो होइन, फन्डल हाइट कतिको ग्रो भयो, बच्चाको ग्रोथ के छ। कम्प्लिकेसनहरूको समयमै पहिचान गर्नुहुन्छ, उपचार गरिन्छ, रिप्रेसन सकिएन भने रिफर गरिन्छ होइन। प्रेग्नेन्सी भने कम्प्लिकेसनको पहिचान भनेको diagnosis, treatment and referral, diagnosis, treatment, referral, तिनटै कुरा गर्न सकिन्छ एएनसीमा। खोपको माध्यमबाट आमा र शिशुलाई टिटानस, डिप्थेरिया जस्ता सङ्क्रमणबाट बचाउनु, यो पनि फाइदा हो नि त एएनसीको। गर्भावस्थाको सामान्य र असामान्य अवस्थाहरूको बारेमा आमालाई जानकारी दिनु, यसो यसो भयो भने ठिक नर्मल हो, यसो यसो भयो भने खतराको चिन्ह हो, तुरुन्त आउनुपर्छ भन्ने जानकारी दिनु पर्यो नि त। कसले दिन्छ? एएनसीले दिन्छ। Birth preparedness and complication readiness भन्ने सुन्नु भएको छ नि, बिपिसिआरको बारेमा छलफल गरी तीन प्रमुख ढिलाइहरू छ नि, जुन तीन प्रमुख ढिलाइहरू, delay in reaching care, seeking care होइन, र रिसिभिङ केयर हुन दिँदैन। कसले दिँदैन? बिपिसिआरले तीनवटा ढिलाइहरू हुन दिँदैन, जसले गर्दा अब्सटेट्रिक इमर्जेन्सी हुन दिँदैन। भन्नुको अर्थ म्याटर्नल मोर्टालिटी पनि कम हुन्छ भनेको। त्यस्तै अर्को फाइदा, आमाबाट बच्चामा सर्ने सङ्क्रमणहरू, टर्च भन्छ नि हामी, टर्चहरू है, एचआइभी, सिफिलिस, रुबेला के के सर्छ नि आमाबाट बच्चामा सर्ने इन्फेक्सनको बेलैमा पहिचान गरी शिशुमा ट्रान्समिसन रोक्नु। हामी एचबिएसजी हेर्छौँ नि आमामा होइन, भिडिआरएल जाँच गर्छौँ, एचआइभी टेस्ट गर्छौँ। किन गर्छौँ त? बच्चालाई सर्नबाट बचाउनको लागि। गर्भवती महिलालाई पोषण सम्बन्धी आवश्यक परामर्श दिनु, प्रेग्नेन्सी केयर सम्बन्धी महिलालाई स्वास्थ्य शिक्षा दिनु, प्रेग्नेन्सीमा के गर्ने के नगर्ने, कति घन्टा सुत्ने, के खाने के नखाने, कसरी सुत्ने, कसरी केयर गर्ने, सबै कुराहरू शिक्षा दिनु। स्वस्थ आमाबाट स्वस्थ बच्चाको जन्म हो। यी सबै के हो त फाइदा? हेर्नु त, एएनसीको फाइदाहरू यति धेरै छ। सक्यो आन्सर, सकिँदैन यति लेख्न 5 मार्क्समा। एएनसी भनेको के हो? उ त्यो हो। फाइदा के के हुन्? यिनीहरू हुन्। यो यतिको लेखिदियो भने 20 वर्षपछि पढ्न आएको अनमी पनि मक्ख, उसले पनि सक्छ लेख्न। यो आखिर तपाईँहरूलाई अनमीले त अलिकति राम्रो राइटिङ बनाउनु, बिचबिचमा इङ्ग्लिस पनि देखिराखेको छ नि त यहाँ हेर्नु त, बिचमा इङ्ग्लिस पनि छँदैछ, अलिअलि नेपाली पनि छ। यति भयो भने बुझ्न पनि सजिलो आफूलाई। अनि यही सम्झेर चट्ट चट्ट लेख्ने। यहाँ 10वटा पोइन्ट पढ्यो भने 5वटा त लेखिहाल्नुहुन्छ। यो पहिलोचोटि 5वटा लेख्नुहोस्, अर्को पटक फेरि नाम निकाल्नु 10वटा लेख्नु, बढाउँदै जाने हो। एकैचोटिमा सबै हुन्छ भन्ने छैन। सक्यो? कति पर्सेन्ट मिल्यो त यो 3 नम्बरको? मिल्यो? अलिअलि मिल्यो? 50% मिल्यो है। 50% भन्दा माथि मिल्नु पर्यो। 50% जति चाहिँ मिल्दोजुल्दो हुनु पर्यो है। ल, 70 भनेपछि धेरै नै होला, राम्रै हो, राम्रो लेख्नु भएर रहेछ। अब अर्को प्रश्न हेर्नुहोस् के छ यहाँ हेर्नु त। Define third stage of labour भन्छ है। थर्ड स्टेज, लेबरको थर्ड स्टेज भनेको के हो, 1 नम्बर है। What are the complication of third stage, third स्टेजको कम्प्लिकेसन के के हुन्, 1 नम्बर। र म्यानेजमेन्ट अफ के अरे थर्ड स्टेज अफ लेबर अथवा active management of third stage of labour भनेको के हो। तिनवटा कुरा सोध्यौँ। लेबर थर्ड स्टेजको परिभाषा दिनु पर्यो, थर्ड स्टेजको कम्प्लिकेसन पनि हामीले के के हुन्छ त्यो पनि लेख्नु पर्यो, र active management of third stage के हो त्यो पनि खुलाउनु पर्यो। त्यसको लागि कहाँ जानु पर्यो त, यहाँ हेर्नु पर्यो। अब है टक्कसँगले हेर्नुहोस् है, तपाईँलाई अस्ति दिएको छु नि 25-26 पेजको क्वेसनै क्वेसनहरू, त्यो सबैको सोल्युसन यसरी आउँछ। अनि मक्ख होइन, तर के गर्नु अब ढिला भइसक्यो, पहिले पाएको भए त मोज गर्थ्यो होइन। ल, डिफाइन थर्ड स्टेज भन्छ। थर्ड स्टेज भनेको के हो त, पहिला परिभाषा दिनु पर्यो है। लुम्बिनीलाई काम दिन्छ नि त होइन, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली सबैतिर। बच्चा जन्मेदेखि प्लेसेन्टाको डेलिभरी हुने बेलासम्मको अवधिलाई थर्ड स्टेज अफ लेबर भनिन्छ होइन। इङ्ग्लिसमा लेख्नेको लागि इङ्ग्लिसमा पनि छ, किताबतिर बुकतिर हेर्नु होला होइन। कहाँदेखि त भन्दा प्लेसेन्टा डेलिभरी बच्चा जन्मेदेखि होइन। Third stage of labour is a period between birth of the baby to the delivery of the placenta भनेर इङ्ग्लिसमा लेख्दा पनि भयो। बच्चा जन्मेदेखि प्लेसेन्टाको डेलिभरी हुने बेलासम्मको अवधिलाई थर्ड स्टेज अफ लेबर भनिन्छ। यो अवस्थामा प्लेसेन्टाको डेलिभरी हुन्छ भने यो स्टेजको अवधि 15 देखि 30 मिनटसम्मको हुने गर्दछ। परिचय भयो भएन है भनिन्छ। यो अवस्थामा प्लेसेन्टाको डेलिभरी हुन्छ भने यो स्टेजको अवधि 15 देखि 30 मिनट हुन्छ। एक दुईवटा सेन्टेन्स, दुई तिनवटा दुईवटा सेन्टेन्समा यसको डिफाइन भइहाल्यो। यो डिफाइन भयो नि। अब कम्प्लिकेसन के के हो त थर्ड स्टेजको हेर्नुहोस् त। थर्ड कम्प्लिकेसन के के हुनसक्छ भन्दाखेरि पोस्टपार्टम हेमोरेज हुनसक्छ, रिटेन प्लेसेन्टा हुनसक्छ, इन्भर्जन अफ युटेरस पनि हुनसक्छ, रप्चर्ड युटेरस पनि हुनसक्छ र भल्भल हेमाटोमाहरू हुनसक्छ। यिनीहरू नै हो नि त होइन थर्ड स्टेजको कम्प्लिकेसन हो कि होइन। अब थर्ड स्टेजको कम्प्लिकेसन के के हो त भन्दा यो यो हो लेख्नु पर्यो। अब active management of third stage of labour पनि सोध्यो। Active management of third stage of labour includes भन्ने होइन, यसमा के के पर्छ भन्यो। एक नम्बरमा लेख्ने एडमिनिस्ट्रेसन अफ अक्सिटोसिन होइन, अक्सिटोसिन दिनु पर्यो। अब कसरी दिने त, बच्चा जन्मिने बित्तिकै है अर्को बच्चा नभएको सुनिश्चित गरी, अर्को बच्चा छ कि छैन कन्फर्म गर्ने, एब्डोमेन पाल्पेट गरेर पहिले नै तयार पारिराखेको 10 IU oxytocin IM दिने। बुझ्नुभयो नि? यो भनेको पहिलो स्टेप। पहिलो स्टेप के हो त, बच्चा जन्मिने बित्तिकै है 30 मिनट टु 1 our होइन र सर भन्नुभएको छ। कसले भन्नुभएको? 1 घन्टा हो, 1 घन्टासम्म नर्मल हो। जो कि 30 मिनटभन्दा बढी समयसम्म प्लेसेन्टा डेलिभरी भएन भने त त्यो त अनि अलरेडी ऊ भएन त, रिटर्न प्लेसेन्टा भएन नानी। अनि 30 मिनटदेखि 1 घन्टा हो भने त अनि रिटर्न प्लेसेन्टा नभन्ने त 1 घन्टाभित्रसम्मलाई, 1 घन्टासम्म आएन भने त रिटर्न भइहाल्यो नि। त्यही भएर 15देखि 30 मिनट एभरेज टाइम हो। एक्टिभ म्यानेजमेन्ट गऱ्यो भने 5 मिनट पनि हुनसक्छ। डब्लुएचओले त 15 मिनटसम्म डेलिभरी भएन भने पनि त्यसलाई रिटर्न प्लेसेन्टा मान्छ। त्यसैले 15देखि नेपालमा हामी 30 मिनट भन्छौँ, डब्लुएचओको 15 मिनट पछि रिटेन हो। एभरेजमा 15देखि 15देखि 30 मिनट हो। एक्टिभ म्यानेजमेन्ट गर्यो भने चाहिँ 5देखि 15 मिनट पनि हुनसक्छ। एक्टिभ म्यानेजमेन्ट नगर्दा हो यो चाहिँ। जस्तै अक्सिटोसिनहरू यो केही गरिएन भने पनि, यो एक्टिभ म्यानेजमेन्ट केही गरेन भने पनि 30 मिनट म्याक्सिमम् हो क्या। 15देखि 30 मिनटमा नर्मली प्लेसेन्टा यत्तिकै पनि आउने हो। तर पिपिएच नहोस्, रिटेन नहोस् भन्नका लागि चाहिँ एक्टिभ म्यानेजमेन्ट गर्ने हो हामीले। र एक्टिभ म्यानेजमेन्ट गऱ्यो भने चाहिँ 5 मिनट पनि हुनसक्छ, यो बुझ्नु पर्यो। एडमिनिस्ट्रेसन अफ अक्सिटोसिन भनेको बुझ्यो? बच्चा जन्मिने बित्तिकै अर्को बच्चा नभएको सुनिश्चित गरी पहिले नै तयार गरिराखेको, पहिले लोड गरिराखेको 10 IU oxytocin IM दिने। त्यसपछि डिले कर्ड क्ल्याम्पिङ भन्छ। दोस्रोमा के गर्नु पर्यो त? डिलेड कर्ड क्ल्याम्पिङ। यसमा के गर्ने त भन्दाखेरि clamping the cord after 1 to 3 minute after birth when the cord or when the cord stop pulsating। Cord कतिखेर क्ल्याम्प गर्ने अरे? कि बच्चा जन्मेको 1देखि 3 मिनट पछि मात्रै बच्चा क्ल्याम्प गर, अथवा कर्डमा पल्सेटिङ हुन छोड्यो होइन, कर्डमा पल्स हेर्ने, कर्डको कर्डमा पल्स छ कि छैन, कर्डमा पल्स छैन भने अनि क्ल्याम्प गर्दा हुन्छ। पल्सेसन भइराखेको छ भने चाहिँ 1देखि 3 मिनट पर्खिने हो है। अनि यसलाई भन्छ डिले कर्ड क्ल्याम्पिङ। 3 नम्बरमा लेख्ने कन्ट्रोल कर्ड ट्र्याक्सन, सिसिटी। सिसिटी भनेको के हो त? युटेरसलाई हल्का सपोर्ट गर्दै, सिसिटी भनेको युटेरसलाई हल्का सपोर्ट गर्दै कर्डलाई भनेको अम्बिलिकल कर्डलाई नियन्त्रित गरी कन्ट्रोल गरेर बिस्तारै तान्दै प्लेसेन्टाको डेलिभरी गराउने। सिसिटी भनेको के हो त? युटेरसलाई हल्का सपोर्ट गर्दै कर्डलाई नियन्त्रित गरी बिस्तारै तान्दै प्लेसेन्टाको डेलिभरी गराउने भनेको सिसिटी हो। र युट्राइन मसाज भनेको currently remove from active management. यो पनि अब पहिला पहिला पढिराखेको हुनाले अब अपडेट नभएको कपी चेक गर्ने मान्छे रहेछ भने त यो लेखेन भनेर नम्बर नदिन सक्छ नि त। त्यही भएर यसो लेखिदिने लेख्न चाहिँ, तर लास्टमा करेन्टली रिमुभ भनेर लेखिदिनु भयो भने यदि अपडेटेड रहन्छन् भने पनि त्यो चाहिँ गर्नु। पल्स कसरी हेर्ने सर भन्नुभएको छ भिभो भन्नेले। पहिलो कुरा त तपाईँलाई म क्लासबाट रिमुभ गर्छु अहिले होइन, किनभने नाम भिभो छ, भिभो सिभो त यहाँ स्यामसङ ग्यालेक्सी पढ्ने ठाउँ त होइन यो है। तपाईँलाई म रिमुभ त गरि नै हाल्छु, कसले सोध्नुभयो भिडियो पनि अफ छ, मोबाइलको नाम छ, तर उत्तर दिएर चाहिँ मात्रै रिमुभ गर्छु। त के हो भने पल्स कसरी गर्ने त भन्दाखेरि पल्स छामेर है। तपाईँले रेडियल पल्स कसरी हेर्नुहुन्छ? छामेर होइन, छाम्यो भने होइन कर्ड छाम्ने ब्याटेक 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 गर्छ है, नाडीको जस्तै हातमा पल्स छामे जस्तै हो, त्यसरी पल्स हेर्ने हो है। ल कुरो बुझ्यो नि? मैले रिमुभ गर्नुभन्दा अगाडि नै नाम मिलाइसक्नु भएछ क्या उहाँले। Active management of third stage labour भनेर आयो भने कति लेख्ने 5 मार्क्समा? यति नै लेख्ने। के छ एक्टिभ म्यानेजमेन्टमा? केही त छैन, जति हो त्यति नै हो है, यति नै हो त। अनि केही त छैन अरू। एक्टिभ म्यानेजमेन्ट भनेकै यति हो। तपाईँले जति नम्बरमा आए पनि यो यसको कन्टेन्ट नै थोरै छ। एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेजको कन्टेन्ट नै यति नै हो। यति नै कन्टेन्ट भएको हुनाले यो तपाईँलाई टाइपिङ गरेको भएर तपाईँलाई थोरै लागिरहेछ होइन। एकचोटि भोलि यो 4 नम्बरको लेख्नुहोस् त, तपाईँको 5 नम्बरलाई लेख्नुपर्ने त, 5 नम्बरलाई लेख्नुपर्ने त लगभग हाम्रो उता A4 साइजको पेपरको एक वान साइड पुरै हो नि त होइन, मिडियम अक्षर हुनेको धेरै हुन्छ। कपीमा लेखेपछि धेरै देखिहाल्छ क्या, हातको राइटिङमा, ह्यान्ड राइटिङमा अलि धेरै देखिन्छ, केही फरक पर्दैन। यो टाइपिङ गरेको सानो देखिन्छ, चिन्ता लिनु पर्दैन, यति नै लेख्ने हो है। र एक्टिभ म्यानेजमेन्ट थर्ड स्टेज 5 मार्क्समा आए पनि यति नै हो होइन, 2मा आए पनि त्यति नै, 3 नम्बरमा सोधिने यति नै हो, यसको केही छैन अरू। त्यही भएर जोडेर सोध्छ, अरू क्वेसनसँग जोडेर आउन सक्छ। अगाडि डेफिनेसनहरू जसरी यहाँ आएको छ नि, यसरी डेफिनेसनहरू, कम्प्लिकेसन के हो, यसरी आउन सक्छ, प्लस प्लस गर्दै आउने हो। यसरी आयो भने टक्क यति लेख्ने पुग्यो 5 मार्क्सलाई। अर्को छ तपाईँलाई write short note on Apgar score भनेको छ होइन, 5मा अपगार स्कोरको बारेमा सर्ट नोट लेख भनेर क्वेसन छ। अब के हो त, पहिला अपगार स्कोरको हल्का परिचय दिने, बुझ्नुभयो नि। एकचोटि भाइरस क्लियर गर्छु ल म। भिडियो अफ हुने र फेसबुक आइडीको नाम चाहिँ यहाँ ठ्याक्कै नमिल्ने महानुभावहरूलाई सम्मानजनक बिदाई गर्ने कार्यक्रम रहेको छ।
अनाधिकृत व्यक्तिहरूको पहुँच भए जस्तो छ, यसलाई हामीले विचार गर्नुपर्छ। विमला छेत्री दुईजना हुनुहुन्छ, दुवैजनाको भिडियो अन गर्नुहोला। विमला छेत्री दुईजना हो, सेम सेम नाम। अरू यो मोबाइल फोनको नाम हुनेहरू यताउता हुने सबै गइहाल्नु र भिडियो स्पष्ट रूपमा अन हुनु पर्यो। ठिक छ, फेसबुकमा जे छ त्यही लेख्ने हो। साउन्ड भए पनि फेसबुकमा छेत्री छ भने छेत्री नै लेख्नुहोस्, जे छ त्यही लेख्ने हो है। यो अनर भनेको को हो फेरि? HONOR, यो हटाउनु पर्यो एउटा भाइरस। यहाँ त मिल्दैन नि अरू ठाउँको जस्तो, अरूतिर चाहिँ जो आयो भने हालिदिने, लिङ्क हालिदिन्छन् सब होइन। क्लासमा छिर्यो भने के आउँछ, रेडमी, रियलमी, ग्यालेक्सी बाहेक केही हुँदैन क्या त्यहाँ लिस्टमा। अनि कसले पढ्दैछ, को हो, कहाँको, के हो, केही मतलब हुँदैन। यहाँ त्यस्तो हुँदै हुँदैन। यहाँ त ट्याक्क हेर्नु त अनुशासन कति कडा छ। यहाँ भिडियो अन गरेको छ, नाम टक्क मिलाएको छ। त्यहाँ पार्टिसिपेन्टमा गएर लिस्ट हेर्नु त पुरै आधिकारिक, सबजना आधिकारिक देखिन्छन् हेर्दाखेरि, चट्ट फुल नेम राखेको छ है। यो हो नि त तरिका, यसरी हुन्छ क्लास। यो सिस्टमेट टाइट नगरी हुँदैन क्या, जति टाइट गर्यो त्यति क्लासको क्वालिटी बढ्छ। फ्रिडम छोडिदिने हो भने सक्यो, तहस नहस भइहाल्छ। अनि भिडियो चाहिँ अन गर्नु पर्यो है सबैको। न्युबर्न बेबीको ऱ्यापिड एसेसमेन्टका लागि गरिने स्कोरिङ सिस्टमलाई अपगार स्कोर भनिन्छ। लेख्ने पहिला परिचय दिने थोरै है। के भन्नु त, न्युबर्न बेबीको ऱ्यापिड एसेसमेन्टका लागि गरिने स्कोरिङ सिस्टमलाई अपगार स्कोर भनिन्छ। अपगार भने के को लागि गर्ने त? भर्खर जन्मेको बच्चाको ऱ्यापिड एसेसमेन्ट, तुरुन्त छिटोभन्दा छिटो एसेसमेन्ट गर्नु पर्यो, कस्तो छ त कन्डिसन ओभरअलमा, सरसर्ती हेर्नु पर्यो भने अपगार हेर्ने। यसको मिनिमम स्कोर 0 हुन्छ भने म्याक्सिमम 10 हुन्छ भन्ने यो अपगार स्कोर भन्नुपर्छ त। अस्ति भर्खर मिडिया फेरि पढाएको छ नि सबैले, पढिसकेको टपिक भएको हुनाले खासै जानु परेन होला। त्यही appearance, pulse, grimace, activity, respiration लेख्नुहोस् है। अब अपगारमा 0 1 2 छ नि त, अपियरेन्समा होइन पुरै निलो अथवा सेतो छ भने 0, बडी पिङ्क तर हातखुट्टा निलो छ भने 1। तपाईँलाई गण्डकीमा क्वेसन आयो नि अस्ति होइन, कसलाई सोधेको थियो, अनमिकै हो यसलाई। बडी पिङ्क भएको तर हातखुट्टा चाहिँ निलो छ भने कति नम्बर दिने भनेर आएको थियो नि, 1 नम्बर दिनुपर्छ। कम्प्लिट पिङ्क छ भने 2 नम्बर दिनुपर्छ। फर्स्ट पेपर पनि यही हो नि त होइन, यही फर्स्ट पेपर, यही सेकेन्ड पेपर। सेकेन्ड पेपर भनेको फर्स्ट पेपर पनि हो, यसैबाट आउँछ। अनि पल्स अथवा हार्ट रेटबाट चाहिँ एब्सेन्ट भए 0, 100भन्दा कम भए 1 दिने, 100भन्दा बढी भए 2 दिने। ग्रिमेस भनेको रिफ्लेक्सहरू हेर्ने, केही गर्दा रेस्पोन्स गर्दैन 0 है, अलिकति मुख मात्रै बिगार्छ तर रुँदैन भने 1 दिनुहोस्, बच्चा मजाले रोएको छ भने 2 दिनुहोस्, अथवा कफ स्निजिङ भए पनि 2 दिनुहोस्। मसल एक्टिभिटी लुलो भए 0, अलिकति खुम्च्याउँछ सम फ्लेक्जन मात्रै छ भने 1, एक्टिभ फ्लेक्जन छ राम्रोसँग हातखुट्टा खुम्च्याइरहेछ भने 2, रेस्पिरेसन एब्सेन्ट भए 0, बिस्तारै र इरेगुलर सास फेर्छ भने 1 र रोएको छ भने 2। यसरी हामी अपगारको यसरी स्कोरिङ गर्छौँ है त। र यसको इन्टरप्रिटेसन पनि लेखिदिनु होला, टाइम पुग्यो भने, पुगेन भने ठिकै छ, पुग्यो भने 8 देखि 10 भनेको नर्मल हो, माइल्ड डिप्रेसन भन्छ अथवा एस्पेक्सिया लेख्दा पनि हुन्छ, डिप्रेसनको ठाउँमा माइल्ड एस्पेक्सिया लेख्दा पनि हुन्छ। 5 to 7, moderate भनेको 3 to 4 र 0 to 2 लाई चाहिँ सिभियर डिप्रेसन भन्छ। साउन्ड क्लियर आएको छैन भन्नुभएको रहेछ, के छ क्लियर छैन? ल ठिक छ है। अर्को क्वेसन के थियो हेर्नु, अब त खण्ड सी भनेर क्वेसन नम्बर 6मा छ। अब यो खण्ड सी त मैले पढाउने टपिक त होइन, अब लेख्ने यसरी हो थोरै तरिका है। सुशासन भनेको के हो, सुशासनका तत्त्वहरू लेख्नुहोस् भनेर छ, लेख्नुभयो त? सुशासनको अर्थ के हो? असल शासन अर्थात् विधिको शासन हो, हैन? शब्दको अर्थ त्यही हो नि त। सुशासन भनेको यस्तो शासन व्यवस्था हो जसमा कानुनी शासन हुन्छ, पारदर्शिता, न्याय, समानता र उत्तरदायित्वका सिद्धान्तहरूलाई पालना गरेर राष्ट्र र समाजको समृद्धि र नागरिकहरूको भलाइको सुनिश्चितता गरिन्छ। यसका तत्त्वहरू के के हुन् भन्दाखेरि न्याय र समानता, सबै नागरिकलाई समान हक र अधिकार दिने, जात, धर्म, लिङ्ग र अन्य विभेदबाट मुक्त राख्ने। पारदर्शिता भनेको सरकार र प्रशासनका गतिविधिहरू खुला र जनतासम्म पुग्ने गरी सञ्चालन गर्नु ताकि भ्रष्टाचार र अनियमितता कम होस् भनेर लेख्नु पर्यो। यो चाहिँ तपाईँ सरले बुझाइदिनुहुन्छ है, सरलाई सोध्नुभयो भने। ऊ पढाउनु पनि भएको होला, सुशासन पढाउनु भयो सेक्सन सीमा, सुशासनका तत्त्वहरू भनेर यो आयो त, उत्तरदायित्व, पारदर्शिता भन्ने कुराहरू आएको होला। उत्तरदायित्व भनेको सरकारी अधिकारी र प्रतिनिधिहरू जनताको सेवामा उत्तरदायी हुनुपर्छ र तिनीहरूको कार्यले जनहितको सेवा गर्नुपर्छ। संविधान र कानुनी शासन भन्छ अर्को। शासन कानुनी आधारमा चल्नुपर्छ जसमा संविधान र विधिको पालन गरिन्छ र कुनै पनि व्यक्तिको अधिकार उल्लङ्घन हुँदैन। सार्वजनिक सेवा भनेको जनताको भलाइका लागि सरकारी सेवा र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्नु भनेको सार्वजनिक सेवा दिनु पनि सुशासन हो। भ्रष्टाचार नियन्त्रण गर्नु पनि सुशासन हो। सक्यो, यति लेख्यो भने पुग्यो। भयो, मिल्यो, सक्छ लेख्न? सुशासन भनेको के हो? तत्त्वहरू, यति हो। यो चाहिँ कोशी प्रदेशमा मात्रै हो, अरू प्रदेशमा चाहिँदैन ल, कोशीलाई मात्र हो यो चाहिँ, बुझ्नुभयो नि। अब अर्को हेर्नुहोस् त, यता के छ, डिफाइन प्युरपेरियम भन्छ है। Define puerperium, what are the common disorders of postpartum period. यो त लङ क्वेसन हो नि, 10 मार्क्सको। हेर्नु त, 1 + 2 + 7 भनेको छ। What are the common disorder of postpartum period, postpartum पिरियडको disorder के के हो? त्यसपछि प्युरपेरल सेप्सिसको कज, क्लिनिकल फिचर र म्यानेजमेन्ट पनि सोध्यो है। कसरी लेख्नुभयो त 7 नम्बरलाई? पहिलो कुरा त प्युरपेरियम भनेको के हो परिचय दिनु पर्यो हामीले होइन। सुरुमा कसरी परिचय दिने त? बच्चाको जन्म भइसकेपछि युटेरस तथा अन्य प्रजनन अङ्गहरू नन प्रेग्नेन्ट स्टेटमा फर्किन लाग्ने समयलाई, यहाँ हेर्नुहोस् त, लाग्ने प्रक्रियालाई लेख्नुभयो भने फेरि गल्ती हुन्छ नि है। के अरे फर्किने प्रक्रियालाई भन्नुभयो भने के हुन्छ त्यो? फर्किने प्रक्रियालाई लेख्नुभयो भने त्यो चाहिँ इन्भोलुसन हुन्छ। इन्भोलुसन के हो भनेर सोध्यो भने चाहिँ त्यो प्रक्रियालाई लेख्नु पर्यो। सबै कुरा सेम, तर नन प्रेग्नेन्ट स्टेटमा फर्किने प्रक्रियालाई भन्थ्यो भने इन्भोलुसन हुन्थ्यो। फर्किन लाग्ने समयलाई भनेको छ, लाग्ने समयलाई चाहिँ प्युरपेरियम भनिन्छ है। सामान्यतया बच्चा जन्मेदेखि 6 हप्तासम्मको अवधिलाई प्युरपेरियम भनिन्छ, होइन त? सामान्यतया बच्चा जन्मेदेखि 6 हप्तासम्मको अवधिलाई प्युरपेरियम भनिन्छ। प्युरपेरियमलाई थप यसरी विभाजन गरिएको छ, अर्ली प्युरपेरियम भन्नाले 7 दिनसम्म, लेट प्युरपेरियम भनेको 7 देखि 42 दिनसम्म। पोस्टपार्टम पिरियडमा देखिने केही कमन डिसअर्डरहरू के के छन् त हेर्नुहोस् त। कमन डिसअर्डर के के छ त? एउटा पोस्टपार्टम साइकेट्रिक डिसअर्डरहरू छ, जसमा पोस्टपार्टम ब्लुज, पोस्टपार्टम साइकोसिस, पोस्टपार्टम डिप्रेसनहरू पर्यो त्यसभित्र। त्यसै गरी पोस्टपार्टम के अरे पिरियडमा प्युरपेरल सेप्सिस हुनसक्छ, पोस्टपार्टम हेमोरेज हुनसक्छ, ब्रेस्ट प्रब्लमहरू जस्तै मास्टाइटिस, ब्रेस्ट एङ्गर्जमेन्टहरू हुनसक्छ, डिबिटीहरू डिप भेन थ्रोम्बोसिस र जेनाइटो युरिनरी फिस्टुला भनेको के हो त? जस्तै यो चाहिँ भेसाइको भेजाइनल फिस्टुला भनेर पढ्नु भएको छैन? मोस्ट कमन कज के हो त्यसको? भेसाइको भेजाइनल फिस्टुलाको मेन कज भनेको अब्स्ट्रक्टेड लेबर हो नि त, होइन? त्यो बाहेक अब युटिआई पनि हो एउटा, लेख्नुहुन्छ भने युटिआई हुने होइन, and urinary incontinence। Prolong labour हुँदैन र सर भन्नुभएको छ विमला छेत्री। अनि पोस्टपार्टम पिरियड भन्दैछ, अनि प्रोलङ लेबर कहाँबाट भयो? के पढ्छौ तिमीहरू? कम्प्लिकेसन के को पोस्टपार्टम पिरियडमा भन्दैछ। पोस्टपार्टम भनेको बच्चा जन्मे पछिको पिरियड हो नि त। पोस्टपार्टम भनेको बच्चा जन्मिसक्यो हो, अब प्रोलङ लेबर हुन्छ? अलिकति कमन सेन्स त लाउनु न, पोस्टपार्टम भनेकै थाहा छैन त। कुरो बुझ्नुभयो त? पोस्टपार्टम पिरियड भनेको बच्चा जन्मिसकेको पिरियड हो। बच्चा जन्मेको 42 दिनसम्मको पिरियडमा के के हुनसक्छ, यो कुराहरू हुनसक्छ है, बुझ्नुभयो नि? अब के भन्छ क्वेसन, के जोडियो हेर्नुहोस् त। हामीलाई सोध्यो प्युर्पेरियम के हो भने यो हो है। पोस्टपार्टम पिरियडको डिसअर्डर के के हो यो पनि लेख्यौँ। अब के सोध्यो? Clinical causes, clinical feature, sub involution पनि हो भन्नुभएको रहेछ सीता विष्टले। त्यो पनि लेख्दा त हुन्छ कि नानी। अब त्यहाँनिर तिमीले प्युर्पेरल सेप्सिस भनेर लेखिसकेपछि त्यो लेख्नु पर्दैन क्या। प्युर्पेरल सेप्सिस नै एउटा मेन कज हो सब इन्भोल्युसन हुने, बुझ्नु भएन? सब इन्भोल्युसन हुने मेन कज के हो त? प्युर्पेरल सेप्सिस छ भने इन्भोल्युसन डिले हुन्छ, मेन एउटा कज। अब त्यो प्युर्पेरल सेप्सिसको क्लिनिकल फिचरमा चाहिँ त्यो आउँछ, अथवा यो चाहिँ सब इन्भोल्युसन भन्ने आउँछ। लेखे पनि हुन्छ, लेख्नुहोस्। यो पनि थोरै लाग्यो हो तिमीहरूलाई। इक्जाममा दुईवटा पोइन्ट लेखेपछि टाउको खन्याउने होला। ल पढ्न त पढाएको थियो सरले, ठ्याक्कै पेटमा छ मेरो, माथि माथि पनि आउन खोजिरहेछ, छातीसम्म, घाँटीको फ्यारिङ्सदेखि माथि, ल्यारिङ्सदेखि त माथि आउँदै आउँदैन त, कस्तो छ क्या, तलबाट माथि आइसकेको थियो, घाँटीमा पुग्यो, माथि त बाहिर त निस्किँदै निस्किँदैन भन्ने होला इक्जाममा। अनि घर आएपछि के हुन्छ त? घर आएपछि हेरिन्छ आन्सर सोल्युसनहरू, थुक्क मेरो बुद्धि, यति सजिलो कुरा पनि दिमागमा किन नआएन छ मेरो, यति सजिलो कुरा त पनि मेरो म बिर्सेछु है भन्ने हुनसक्छ है। समृद्धि खड्का, सम्झना चौलागाई, सम्झना गिरी, तपाईँहरूको भिडियो अफ छ, के छ विचार? पढ्ने विचार छ कि छैन? ल त्यही हो सर, मेरो त्यही भएको अस्ति भन्नुभएको छ। हो त्यस्तै भयो नि, त्यस्तै हुन्छ। कहिलेकाहीँ चाहिँ यस्तो यस्तो पनि लाग्छ कि कहिलेकाहीँ त ला म मेरो नाम त बिर्सिँदैन होला है, आफ्नो नाम पनि कहिलेकाहीँ बिर्सिन बेर लाग्दैन। इक्जाम त्यस्तो ठाउँ हो जहाँ चाहिँ एकदमै दिनकै पढिराखेको कुरा पनि बिर्सिने ठाउँ हो। ठिकै छ, सबै बिर्सिनु होला, के लेख्न चाहिँ नबिर्सिनु होला है त। क्वेसन हातमा पर्ने बित्तिकै के लेख्नु होला फर्स्ट पेपर दिनेले है। फर्स्ट पेपरमा चाहिँ पहिला के। अब यहाँ के जोड्यो क्वेसनले भन्दा क्लिनिकल फिचर, कज होइन, पहिला कज, कजेज के के हो त प्युर्पेरल सेप्सिसको हेर्नु त। कजेज के के हो? Group A beta hemolytic streptococci most common cause. त्यो बाहेक Staphylococcus aureus, E coli, Klebsiella, Proteus, enterococci, चार पाँचवटा ब्याक्टेरियाको नाम लेख्नुहोस्, त्यही हो कज प्युर्पेरल सेप्सिसको। क्लिनिकल फिचर के के हुन्छ हेर्नुहोस्। Fever with chills and rigor, यो भनेको बुझ्नुहुन्छ नि, क्लिनिकल टपिक हो, त्यही भएर क्लिनिकल फिचर यस्तो यस्तो आउनेहरूमा चाहिँ इङ्ग्लिसमै लेखिदिएको छु, सजिलो हुन्छ इङ्ग्लिसमा। योहरू चाहिँ जुन इङ्ग्लिसमा सजिलो हुन्छ त्यो इङ्ग्लिसमै राखिदिएको छ। लोवर एब्डोमिनल पेन होला, फाउल स्मेलिङ अफेन्सिभ लोकिया भन्छ। लोकिया कस्तो हुन्छ? गनाउने खालको हुनसक्छ foul smelling. Cervical motion tenderness हुनसक्छ, डिलेड अथवा सब इन्भोल्युसन हुनसक्छ युटेरसको, टेकिकार्डिया हुनसक्छ, malaise, headache, septicaemia, septic shock, यो सबै फिचर। म्यानेजमेन्ट लेख भन्यो, म्यानेजमेन्ट के लेख्नु पर्यो? हस्पिटलाइजेसन गर्ने, हो कि होइन? प्युरपेरल सेप्सिस भयो भने घरमा राखेर हुन्छ त ओरली खाएर? यो त हस्पिटलाइज गर्ने, भर्ना गर्ने केस हो। हस्पिटलाइजेसन भनेको अस्पताल भर्ना गर्ने, कल्चर एन्ड सेन्सिटिभिटी गर्ने, डिस्चार्जको कुन ब्याक्टेरिया रहेछ थाहा हुन्छ, कुन एन्टिबायोटिक चाहिँ चलाउँदा राम्रो त्यो पनि भनिदिन्छ। तर रिपोर्ट आउन्जेलसम्म एन्टिबायोटिक नदिइराख्ने चाहिँ होइन है त। एन्टिबायोटिक चाहिँ ब्रड स्पेक्ट्रम सुरु गरिहाल्ने, रिपोर्ट आएपछि रिपोर्ट अनुसारको एन्टिबायोटिक पनि दिन चलाउन सकियो। भाइटल मोनिटर गर्ने, एनाल्जेसिक भएर एन्टिबायोटिकहरू दिनु पर्यो, आइभी फ्लुइडहरू दिने, युरिनरी क्याथेटराइजेसन गर्ने, क्याथेटर किन हाल्ने त? इन्टेक आउटपुट मोनिटरिङ गर्नु पर्यो, कति फ्लुइड गयो, कति पिसाब बन्यो। म्यानेजमेन्ट अफ कम्प्लिकेसन, कम्प्लिकेसन भए जस्तै त्यसको म्यानेजमेन्ट गर्ने, जस्तै सक हुनसक्छ, सकमा कस्तो सक हुन्छ, कुन सक होला त? सेप्टिक सक होला नि त होइन। सेप्टिक सकमा छ भने त्यसको व्यवस्थापन गर्ने। स्पेसिफिक उपचार के हो त? स्पेसिफिक ट्रिटमेन्ट भनेको ब्रड स्पेक्ट्रम एन्टिबायोटिक दिने अर एज पर कल्चरको रिपोर्ट अनुसार एन्टिबायोटिक दिने, जस्तै एम्पिसिलिन, जेन्टामाइसिन, मेट्रोनिडाजोल। एम्पिसिलिन भनेको ग्राम पोजिटिभ ब्याक्टेरिया मार्ने, जेन्टामाइसिनले ग्राम नेगेटिभ ब्याक्टेरिया र मेट्रोनिडाजोलले कस्तो त, यसले चाहिँ एनारोबिक ब्याक्टेरिया मार्छ है त। यसरी यो कम्बिनेसनमा पनि दियो भने पनि हुन्छ, अथवा कल्चर गर्नुभएको छ भने कल्चरको रिपोर्टको आधारमा पनि एन्टिबायोटिक दिन सकिन्छ। बुझ्नुभयो? सक्यो, लेख्न सकिन्छ। कति मिल्यो त यो? सल्भ गरिएको थियो कि थिएन? यो लामो क्वेसन हो नि त होइन। प्युरपेरियमको डेफिनेसनदेखि लिएर पोस्टपार्टम पिरियडमा हुने डिसअर्डर पनि सोध्यो होइन। प्युरपेरल सेप्सिसको त कज, क्लिनिकल फिचर र म्यानेजमेन्ट सबै सोध्यो। मिल्यो होला अलिअलि। त्यसपछि लास्ट क्वेसन होला नि अब है। ठिक्क सेट छ नि, आधी आधी गऱ्यो भने 16वटा दिएको भए तपाईँलाई झ्याउ लाग्थ्यो पनि है। अनि आधी आधीबाट प्र्याक्टिस गर्ने हो नि त हामीले। अनि टाइम पनि आधी नै छ, कुरा एउटै हो, 1 घन्टा 15 मिनट। फिडब्याक दिएर पनि ठिक्क हुन्छ एउटा क्लासमा एउटा पेपर है। अब लास्ट क्वेसन के छ भने what are common congenital abnormalities of newborn है। पहिला के सोध्यो भने यो न्युबर्न बेबीमा हुने कन्जेनाइटल एनोमालीहरू के के हो? कन्जेनाइटल भनेको जन्मजातै के के हुन्छ होला त? जन्मजातै हुने डिसअर्डर के के हुन् त? अब सोध्यो, यो त लिस्ट मात्रै गर्दा भयो। अनि डिफाइन हर्सप्रुङ्स डिजिज, हर्सप्रुङ्स डिजिज भनेको के हो, यसको क्लिनिकल फिचर के के हो र म्यानेजमेन्ट के के हो, 10 नम्बरमा आयो है त। हेरौँ त के छ, लेख्नुभयो यो सबैले सल्भ गरेको छ त अनमीले? क्वेसन नम्बर 8 को सल्भिङ भयो भएन? एएनएमको अगाडि छ आन्सर छ, आन्सर छ कि छैन हेर्नु होला अगाडि आफ्नो। के रहेछ त यो भनेको हेर्नुहोस् है। अब यहाँ common congenital abnormalities of newborn भन्ने यो चाहिँ नम्बर यहाँ हेर्न 4 + 1 + 3 + 2 डिभाइड गरिदिएको छ है, टोटल 10। कमन कन्जेनाइटल एनोमालिज के के हुन् त भने एक न सिस्टम वाइज नै लेखिदिएको छ, धेरै छ नि त कन्जेनाइटल डिसअर्डर त। जस्तै सेन्ट्रल नर्भस सिस्टमसँग सम्बन्धित के के हुन्छ, सिएनएसमा के के हुन्छ भन्नु त? कन्जेनाइटल भनेको जन्मजातै, यो भनेको जन्मेपछि हुने होइन कि जन्मनुभन्दा अगाडि नै हुने डिसअर्डर के के हुन् भनेको। सिएनएस रिलेटेडमा न्युरल ट्युब डिफेक्टहरू जस्तै स्पाइना बिफिडाहरू, एनएन्सिफेलीहरू, हाइड्रोसिफेलस पनि सिएनएसकै भयो। त्यसै गरी कार्डियोभास्कुलर सिस्टमको के के हुनसक्छ? भिएसडी हुन्छ, ventricular septal defect, atrial septal defect भन्छ ASD, patent ductus arteriosus PDA, tetralogy of Fallot. यो चारवटा कमन मुटुको कार्डियोभास्कुलरको कन्जेनाइटल डिजिजहरू जन्मजातै बच्चामा हुन सक्ने। जीआई सिस्टममा के हुन्छ? Cleft palate, cleft lip, oesophageal atresia है, एट्रेसिया भनेको ओपनिङ नहुनु होइन, इसोफेगसको ओपनिङ क्लोज हुनसक्छ, हर्सप्रुङ डिजिज भयो है, अम्फालोसिलहरू, एनल एट्रेसिया, एनल ओपनिङ बन्द नहुने हुनसक्छ होइन है।
अनि जेनेटो युरिनरीमा चाहिँ हाइपोस्पाडियस भन्छ। यो भनेको थाहा छ नि, हाइपोस्पाडियस भनेको युरेथ्राको ओपनिङ चाहिँ पेनिसको टुप्पोमा हुनुपर्ने ओपनिङ चाहिँ पेनिसभन्दा अलि तल अर्को ठाउँमा भइदिन्छ। पिसाब फेर्ने युरेथ्रा हुन्छ नि, पिसाब आउने ठाउँ चाहिँ पेनिसको टुप्पोमा नभएर अर्को ठाउँमा छ भने हाइपोस्पाडियस भन्छ। अनडिसेन्डेड टेस्टिस हामीले पढ्यौँ होइन अस्ति अस्ति। क्रोमोजोमल डिसअर्डरहरू जस्तै Down syndrome, Turner syndrome, Edward syndrome, यिनीहरू यो सबै के हो त? न्युबर्न बेबीमा हुन सक्ने कन्जेनाइटल एनोमालिजहरू। कति कति लेख्नुभयो त यहाँ भएको मध्ये? तपाईँको कपीमा छ कुनै नामहरू यो डिसअर्डरहरूको, न्युबर्नमा हुने कन्जेनाइटल एनोमालिजहरू? त्यसपछि अब हामीलाई सोधेको हर्सप्रुङ डिजिज। हर्सप्रुङ डिजिज के हो भन्यो, डिफाइन भनेछ नि त होइन। अब डिफाइन गर्नु पर्यो, हाप्छ है। हर्सप्रुङ डिजिज एउटा जन्मजात रोग हो जसमा विशेष गरी ठुलो आन्द्राको केही भागमा ग्याङ्ग्लियन सेल नै हुँदैन। हुन्छ त है, एउटा जन्मजात हुने रोग हो जसमा विशेष गरी ठुलो आन्द्रा कोलोनको केही भागमा ग्याङ्ग्लियन सेल नै हुँदैन, जसले गर्दा सो भागले काम नगरी अब्स्ट्रक्सन हुन्छ भन्नु पर्यो र स्टुल पास गर्न सक्दैन। यसलाई कन्जेनाइटल मेगाकोलोन पनि भनिन्छ। Most common site sigmoid colon हो। यति लेखेपछि डिफिनेसन भयो त, डिफाइन भएको होइन, डिफाइन भइहाल्यो। सिस्टम वाइज लेख्दा यो डाइरेक्ट लेख्दा पनि हुन्छ, तर धेरै छन् नि त होइन, धेरै भएको हुनाले सिस्टम छुट्याउँदा सजिलो राम्रो देखिन्छ। के आयो फेरि यो सूचना सूचना सूचना? यो मान्छे चाहिँ होइन, यो डिजिजलाई चाहिँ के भन्छ क्या, म त अहिलेसम्म डायग्नोसिस गर्न सकिरहेको छैन। भएको चाहिँ के हो यिनलाई, के लागेको, बोक्सी लागेको हो कि माता चढेको हो कि बैसै चढ्या हो जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ, बैस चढ्या हो कि। कता हुनुहुन्छ बाबुको बाबा? यतै सँगसँगै त होइन होला, होइन भने सँगसँगै बोलाउनु पर्यो है। के चढेको हो? ल यहाँ हेर, अब क्लिनिकल फिचर के के हो त हर्सप्रुङ डिजिजको भन्दाखेरि अब विशेष गरी मोस्ट कमनली यो न्युनेटमै अब देखिने भयो होइन, कन्जेनाइटल भनेपछि अब पछिसम्म पनि रहन सक्छ। न्युनेटलमा चाहिँ बच्चाले जन्मेको 24 घन्टाभित्र स्टुल पास गर्न नसक्नु मेन भइहाल्यो होइन। पेट फुल्नु, एब्डोमिनल डिस्टेन्सन, भोमिटिङ हुन्छ, बाइल स्टेन भोमिटिङ हुनसक्छ, फिडिङ इन्टलरेन्स, बच्चाले जे खायो त्यही भोमिट गर्ने, कम्प्लिकेसनहरू पनि हुनसक्छ, इन्टेरोकोलाइटिस, सक हुनसक्छ। इन्फ्यान्ट चिल्ड्रेनमा चाहिँ सिभियर क्रोनिक कन्स्टिपेसन हुने, रिबन लाइक अथवा वाटरी स्टुल हुनसक्छ। यो भनेको चाहिँ रिबन लाइक भनेको सानो लिक्विड फर्ममा न्यारो स्टुल हुनसक्छ साँगुरो है। डिस्टेन्डेड एब्डोमेन, पेट फुलिने, फेलर टु थ्राइभ भनेको बच्चाको उमेर अनुसारको ग्रोथ नहुने, ब्लास्ट साइन भन्ने हुन्छ एउटा। ब्लास्ट साइन भनेको पर रेक्टल एक्जामिनेसन गऱ्यो भने सर त्यहाँभित्रको कन्टेन्ट चाहिँ बाहिर आउने, हात निकालेपछि औँला हालेर पिआर गर्छ डक्टरले, अनि हात औँला निकाल्ने बित्तिकै त्यहाँभित्र ग्यास स्यास के के जम्मा भएको छ नि त्यो फुट्ने क्या, भने टक्क बाहिर आउने, फुत्त बाहिर आउने, ब्लास्ट हुने, ब्लास्ट साइन भन्छ है। हजुरसँग बोल्ने बाटो यसो टाइम दिनु भन्नुभएको रहेछ सम्झना गिरीले। टाइम त घरमा भएको एउटीले त टाइम पाइरहेको छैन, अब अर्कीले कहाँबाट टाइम पाउँछ, गाह्रो छ हौ। आश नगर्नु ल त्यो चाहिँ कसैले पनि। अब तपाईँहरूले पाउने टाइम भनेको 7:30देखि 9:30सम्म त्यति हो, त्यो बाहेक त गाह्रो छ। यो इन्फेन्ट चाइल्डमा यो भइहाल्यो होइन। अब म्यानेजमेन्ट खासै केही छैन। कोलोरेक्टल इरिगेसन भन्छ, यो चाहिँ पानीले चाहिँ माथिबाट यसो पखाल्ने प्रोसेस हो होइन। स्पेसिफिक म्यानेजमेन्ट भनेको सर्जरी नै हो। यसको सर्जरीमा चाहिँ के गरिन्छ भन्दा रिमुभिङ अ ग्याङ्ग्लियोनिक एरिया, जुन एरियामा चाहिँ ग्याङ्ग्लियोनिक सेल छैनन् नि ठुलो आन्द्राको, त्यो पार्टलाई काटेर फाल्ने हो। र त्यो सर्जरी गर्नुभन्दा अगाडि कोलोस्टोमी गरिन्छ अनि सर्जरी गरिन्छ। सर्जरी सकेपछि फेरि कोलोस्टोमीलाई के गर्नुपर्छ त, क्लोज गर्नुपर्छ।
कोलोस्टोमी भनेको टेम्पोररी बाटो बनाउने हो स्टुल पासको लागि चाहिँ। सामान्यतया एब्डोमेनमा चाहिँ ओपनिङ गरिदिन्छ। त्यसपछि चाहिँ के हुन्छ त? त्यसपछि यो क्लोज गरेपछि सक्यो है। के आइरहेछ यहाँ कमेन्टहरू, के भयो सर? हजुरसित बोल्न मन लागेर होला, कहिले कसो टाइम दिनु? अलि तारिफ पुगेन क्या? अस्ति बेस्ट अफ लक नपुगेर भन्नुभएको थियो, आज के पुगेन? क्लास सकिसक्यो त, त्यही भएर छोडिदिएको तिमीहरूलाई। ल, आज हामीले समय अभावले गर्दा अयबको सेटमा छलफल गर्न सकेनौँ। भोलिको क्लासमा अयबको सेटको पनि यसै गरी हामी छलफल गर्छौँ। आजलाई अनमीको मात्रै सम्भव भयो। 10 गतेबाट चाहिँ हाम्रो टपिक वाइज नै अब सेकेन्ड पेपर क्लास सुरु हुन्छ। त्यतिन्जेलसम्मको लागि यहाँहरू आफ्नो स्व अध्ययनलाई पनि अगाडि बढाउनुहोस्। मैले टिप्स र हिजो तपाईँलाई धेरै मोटिभेसन पनि गरिसकेको छु। कता जाने, के के गर्ने भन्ने कुरामा सामान्य आइडियाहरू पनि आएको होला है। अब धेरै चिन्ता नलिएर चाहिँ पढ्नु होला। यो पिडिएफ भन्नुभएको छ, यो पिडिएफ चाहिँ अब भोलिको क्लास सकेर मात्रै आउँछ। भोलिको क्लास पनि गर्छौँ, त्यसपछि मात्रै पिडिएफ आउँछ। आज सेट आउँदैन है, आज सेट आउँदैन। अनमीको सक्यो, अयबको पालो भोलि फिडब्याक। अब फिडब्याक सक्नु पऱ्यो नि त पहिला। फिडब्याक सकिएपछि अनि आउने हो सेट। रेकर्डिङ आउँदैन भन्नुभएको छ। रेकर्डिङ अहिले केही प्राविधिक समस्या देखिरहेको हुनाले चाहिँ हामी त्यसलाई सल्भ गर्ने प्रयत्न गरिरहेका छौँ है। पृथिका, भोक लाग्यो? ल, ओके, आजलाई चाहिँ बिदा लिउँ होला। Thank you.